जस्तै प्रसिद्ध हाम्रो भगवान कोइराला सर, डाक्टर भगवान कोइराला सरले के भन्नुभएको छ भन्दाखेरि, मैले यत्रो चिरफार गरेँ मुटुमा तर मैले माया भेटिनँ भन्नु हो होइन।
माया भेटेन।
मैले बसन्त पन्त सरसँग कुरा गरेँ होइन, सबै तिमीहरूले लियो मायाको, तर होइन माया त हाम्रो ब्रेनको हो, न्युरो ट्रान्समिटरहरूको हो भनेर भन्नुभएको छ। र मैले अध्ययन गर्दै जाने क्रममा पनि यही भेटेको छु क्या, यो मुटु भनेको बढी के भन्छ
ओभर रेटेड।
ओभर रेटेड छ क्या। हो ठिक छ, उसलाई चाहिँ अलिक बढी दिमागले गरेको कारणले उसलाई चाहिँ धड्किनुपर्छ, उसलाई चाहिँ अलिक बढी सहनु परेको छ, एक किसिमले अब दिमागको उसले त्यो हिट लिइरहेछ क्या। मेरो छोरा अथवा छोरी छ भने मेरो आधा जिन हो क्या, मेरो श्रीमतीको आधा जिन मेरो आधा जिन मिक्स भयो र त्यो दुइटालाई चाहिँ आधा बनाएर चाहिँ छोरीमा छ क्या।
ओके। ओके।
भनेपछि मेरो छोराछोरी बाँच्यो भने मेरो आधा जिन बाँच्छ, मेरो भाइ बाँच्यो भने पनि मेरो आधा जिन बाँच्छ। यसमा यो इन्ट्रेस्टिङ छ। र मेरो भाइको छोराछोरी बाँच्यो भने मेरो 1/4 जिन बाँच्छ, मेरो कजनहरू बाँच्यो भने 1/4देखि 1/8 बाँच्छन् क्या, म बाँच्छु क्या। त्यही भएर हामीहरू बाँच्नलाई प्रेरित भयो। त्यही भएर हामीले भन्छ नि त, अब आफ्नो आफन्तहरूले कहिले बिहे गर्छस् कहिले बच्चा जन्माउँछस् भन्छ नि, यो उनीहरूले आफू बाँच्नलाई हो, उनीहरू सबै स्वार्थी नै भयो।
आफू पनि बाँच्ने इच्छा छ
एक किसिमले हामी सबै एक किसिमले स्वार्थ नै छ होइन। अब हामीले भनिन्छ कि हेरेर जज नगर भन्छ नि, तर गरिरहेको हुन्छ।
बट
यो हाम्रो इभोल्युसनको दौरानमा यसमा इभोल्युसनरी पर्सपेक्टिभ छ क्या।
ओके,
यदि हामीले कोही मान्छे एकदम रिसाएको एकदम देखियो भने त आजभन्दा 10,000 20,000 30,000 वर्ष अगाडि त त्यस्तो मान्छे देख्यो भने तपाईँ त्यसको नजिक जानुहुन्थ्यो त? जानुहुन्थेन नि त। त्यही भएर हाँसो भन्ने कुरा होइन हाम्रो जीवन, अनि हामीले यो नर्चर एन्ड केयर अनि त्यो विभिन्न फेसियल एक्सप्रेसन हुन्छ नि, त्यो भन्ने कुरा नै बाँच्नलाई बनायो कि अल्टिमेटली हामीहरू जे गरिरहेको छौँ नि बाँच्नलाई बनिरहेको छौँ क्या। जस्तो मैले तपाईँको श्रीमानले तपाईँले घर सुनाउनु भयो घरमा भने तपाईँले 4-5वटा कुरा भन्नुभयो र उसले चाहिँ त्यसको जिस्ट भनिदियो भने तपाईँले के लाग्छ, ओहो कुरा सुनिरहेको रहेछ भने चाहिँ तपाईँले झनै प्रोत्साहन मिल्छ र अझ धेरै कुरा सुनाउनु मन लाग्छ।
कुरा सुन्या रहेछ मेरो त।
तपाईँ अक्सिटोसिन झनै रिलिज हुन्छ क्या, आनन्दको रसायन झनै रिलिज हुन्छ क्या, दिगो आनन्दको भनौँ न।
ओके ओके, तर म चाहिँ रोकिहालेँ, म त कन्फर्म गर्छु के भनेको थिएँ मैले, फेरि भन्छु भनेर।
अनि श्रीमानले चाहिँ होइन मिल्छ भने त्यो गरिदिनुहोस्, नभए नि कमसेकम एउटा कानले सुनेर अर्को कान उडाइदिनुहोस् होइन, कमसेकम कुरा सुनिदिनुहोस् भन्ने हो क्या। जनताहरू भेडा भयो भन्ने जुन छ नि, भेडा हिजो पनि थिए, आज पनि छन् र भोलि पनि हुन्छन् क्या। किन हुन्छ भन्दाखेरि हाम्रो प्राइमेरी ब्रेन सेन्टर हामीलाई बाँच्नलाई बनायो क्या। बढी सोच्न त पछि आएको हो, त्यो गरे हुन्छ नगरे हुन्छ, अल्टिमेटली हामी बाँच्नै चाहने हो। बाँच्नलाई अब आइन्स्टाइनले E = mc² पत्ता लगाउनु पर्छ भन्ने छैन क्या कसैलाई, सबैलाई होइन। हामीलाई बाँच्नलाई के छ, खानु पऱ्यो, बच्चा जन्माउनु पऱ्यो होइन, त्यति गरेपछि हामीले म्याक्सिमम् गर्छौँ, धेरै काम त्यही गर्छौँ क्या। भनेपछि उनीहरूले त्यो कुरा बुझेका छन् मान्छेहरू, लगभग 70% नै भन्छु म चाहिँ, टेन्टेटिभ डाटा हो, एक्ज्याक्टली यो त छैन। प्रायः जसो मानिसहरूलाई एउटा यो कुरा गर भनेर दियो अथवा एउटा प्रोपागान्डा दियो भने उनीहरू त्यसमा विश्वास गर्छन् क्या। त्यही भएर याद गर्नुहोस् न, आज हामीले बढी अलिकति नेगेटिभ नेगेटिभ कुरा गरिदिनु भने बढी लाइक्स र भ्युजहरू आउँछ नि त,
एक्ज्याक्टली, यो त एकदमै प्रुभन।
प्रुभन होइन। किनभने आजभन्दा 10,000 वर्ष अगाडि त्यो जङ्गलमा यो ठाउँमा बाघ थियो है भनेर शङ्का गर्दै नगरेर हिँड्या भए त हामीहरू त मर्ने सम्भावना बढी थियो नि त होइन। समाजमा बस्नु परेको थियो होइन, ओहो यो ठाउँमा बाघ आउँछ भनेर पात पनि हेर्नु पऱ्यो नि त, भनेपछि हामी त्यहाँ जान्थेनौँ क्या। एउटा स्टोरी टेलिङको पनि कुरा आयो। अनि अर्को चाहिँ यसरी चाहिँ बुझ्दै जाँदाखेरि अनि हामीहरूलाई धेरै ब्रेनहरू युज गर्न मन लाग्दैन र अरूले भनिसकेको कुराहरू नै रिपिट गर्ने हो कि हामीले।
मायामा पर्न पाए कस्तो रमाइलो। माया गर्ने मान्छे भएदेखि अझ सधैँ आफ्नो साथमा रहने त्यो व्यक्ति जसले माया मात्रै गरिराखोस्, सुन्दा पनि कति रमाइलो। ओहो, यस्तो मान्छे सबैको भाग्यमा हुन्छ र? यो एउटा ठुलो प्रश्न। अनि अर्को प्रश्न म सोध्छु कि आफैले आफैलाई माया गर्न सकिँदैन? माया गर्नलाई हामी अरूलाई किन पर्खिराखेका छौँ, किन खोजिराखेका छौँ? त्यो माया आफैमा पनि छ नि। कोही आओस् अनि उसलाई म यति धेरै भरपुर माया गरौँ कि मेरो मायाले गरेर ऊ रोकिन परोस्, उसले आफूलाई बिर्सियोस्, आफूलाई भुलोस् अनि मलाई मात्रै सम्झोस्। यसलाई कस्तो माया भन्ने? यो त स्वार्थ भएन र? त्यस्तो स्वार्थ जहाँ म मेरो खुसीको लागि अरू कसैलाई अड्काउन खोज्दैछु। अनि यो प्रेमको कुरा, मायाको कुरा गर्दाखेरि छुटाउनै नहुने एउटा कुरा चाहिँ आशा। एकदमै आशा गर्छौँ हामी, एकदमै धेरै नै। आफूले आफूलाई बिर्सेर यति धेरै आश राख्छौँ कि जब त्यो आश टुट्दै जान्छ अनि दोष हामी हामीलाई दिन्छौँ, प्रेमलाई दिन्छौँ, त्यो समयलाई, त्यो पललाई, त्यो साथलाई, सम्पूर्ण चिजलाई दिन्छौँ।
गल्ती आफ्नै हो नि होइन? कसैले मलाई आएर माया गरिदियोस्, कसैले आएर मेरो हात थमाइदियोस्, कसैले आएर मलाई धाप मारिदियोस्, अनि म आफू को हुँ भनेर मैले चिन्छु। म यस्तै सोध्छु, आश त गर्दैछु नि, मायामा आश गर्ने कि नगर्ने त? फेरि भन्नु होला कहाँ हुन्छ, एक हातले ताली बज्छ कहिले? माया गरिसकेपछि त आश लागिहाल्छ नि, आफ्नो भनेपछि त हक जताउन पनि मन लाग्छ, के गर्ने त? यो सबै चिज चलिराखेको छ, चल्न पनि दिउँ, यसैमा हामी चलौँ पनि। तर आजबाट चाहिँ अलिकति केही सोच्ने कि कसले बनाउँछ यो माया मनभित्र? मन हुन्छ कहाँ फेरि? अनि के हो त यो माया भन्ने, अनि विश्वास भन्ने, अनि धोका भन्ने, पीडा भन्ने, सम्पूर्ण चिजहरू के हुन् त? कहाँबाट आउँदैछ, कहाँ जाँदैछ? कुरा गरौँ है आज। त्योभन्दा अगाडि पनि एउटा कुरा भन्न छुटाइन, कहीँ कतै लेखेको अनि फेरि पढेको पनि कुरा। कुनै दिन तिमीले मलाई महत्त्वपूर्ण के छ जिन्दगी, मेरो जिन्दगी कि तिम्रो जिन्दगी भनेर सोध्यौ भने म भन्ने छु मेरो जिन्दगी। तिमी एक प्रश्न पनि नगरिकन मलाई छोडेर जानेछौ। तिमीले फर्केर एकचोटि सोधेनौ कि त्यो मेरो जिन्दगी भनेको त आखिर तिमी नै थियौ भनेर। कहीँ कतै पढेको थिएँ। यस्तो मायामा अन्धो पनि हुन पाइन्छ त? आज हामी त्यो अन्धोपनालाई चाहिँ कसरी टाढा भगाउने भन्ने कुरा गर्दैछौँ है त। कुराकानी आजको विशेष छ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि उपस्थित छौँ हामी यस्तो नौलो, मिठो अनि नयाँ कहानी लिएर। आज हामी कुरा गरौँ मायाको। माया मात्र माया। सुन्नु भएको छ यो पुस्तकको नाम कतै? सुन्नु भएको छ पक्कै पनि, यदि छैन भने पनि मैले भनिसकेँ, यो पुस्तक एकचोटि मजाले पढ्नुहोला, किनकि हामीसँग आज हुनुहुन्छ माया मात्र मायाका लेखक अनि धुलिखेल हस्पिटलमा प्याथोलोजिस्टको रूपमा रहिरहनुभएका डाक्टर विनोद ढकालज्यू, जसले रोगको चिरफार गर्नुहुन्छ, साथसाथै मायाको चिरफार पनि गर्नुहुन्छ मजाले खुलेर, अनि त्यो तेस्रो दृष्टिकोणबाट हेर्न सिकाउनुहुन्छ। आजसम्म गरिरहेको माया साँच्चीकै माया हो कि भ्रम हो, आज खुलेर कुरा गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, हजुरलाई स्वागत छ प्रस्तुतिमा।
धन्यवाद। हजुर धन्यवाद। हजुरको इन्ट्रोडक्सन सुन्दाखेरि त मलाई त सुनिरहँ जस्तो लाग्यो है, एकदम मन्त्रमुग्ध भयो म त।
ओहो, यसको लागि मैले हजुरलाई धन्यवाद भन्नु पर्यो त्यसो भए।
हजुर
ओके, thank you. आजको यो समय, यो पल, यो भेटको लागि चाहिँ रियल स्टोरी टिमको तर्फबाट फेरि पनि हजुरलाई welcome to this show.
हजुर धन्यवाद।
आजको समय जुर्नुमा पनि केही छ? अघि हामीले अफ the record कुरा गरेका थियौँ नि, सबै कुरा डिटरमाइन हुन्छ भनेर, त्यस्तो केही छ होला?
हजुर, डिटर्मिनेसन, फ्री will र डिटर्मिनेसन भनेको अलि एकदम रोचक विषय पनि हो। हामीले गरेका सबै क्रियाकलापहरू के सबै हामीले स्वतन्त्र रूपमा गरेका छौँ त भन्ने एउटा प्रश्न पनि छ। अर्को चाहिँ होइन, सबै पूर्वनिर्धारित नै छ। 1 सेकेन्ड अगाडि, 10 मिनट अगाडि, 1 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि र 2 लाख वर्ष अगाडि के चाहिँ भएको थियो त्यो सबैको एकुमुलेसनको रूपमा हामीले हाम्रो क्रियाकलापहरू गरिरहन्छौँ भन्ने चाहिँ अहिले न्युरो साइन्सले, धेरैजसो न्युरो साइन्टिस्टहरूले त्यसो कुरा भन्नुहुन्छ क्या। यो चाहिँ एउटा रोबर्ट साप्किन्सले डिटरमाइन्ड भन्ने किताबै लेख्नुहुन्छ क्या। उहाँ चाहिँ वर्ल्ड रिनाउन्ड न्युरो साइन्टिस्ट नै हो।
ओके।
भनेपछि यो संयोग पनि अफकोर्स यो हिसाबले हेर्ने हो भने अब यसमा डिटरमाइन्ड नै छ, तर एक स्टेप अगाडि गएर हेर्ने हो भने जस्तै हामीले पूर्वीय दर्शनलाई मिसाउने हो भने यहाँ ओशोको कुरा पनि आउँछ।
ओके।
तर हामीले सबै यदि चेतन मनले हेऱ्यो भने चाहिँ त्यो डिटर्मिनेसन पनि मा पनि हाम्रो फ्री will रहन्छ भन्ने चाहिँ रहन्छ फेरि है त। यो दुइटै कम्प्लिकेटेड विषय छ।
कस्तो क्लियर, कस्तो कम्प्लिकेटेड, साथसाथै कस्तो क्लियर डेफिनेसन क्या अलरेडी छ है भन्ने कुरा भेरिफाई गरेको जस्तो। अब हजुर मान्छे प्याथोलोजिस्ट, लेख्नु भएको छ पुस्तक, त्यो पनि मायामा, कस्तो खालको कम्बिनेसन हो यो?
यो प्याथोलोजी अफ लभ हो। माया पनि अब खास गरी प्याथोलोजी पढ्नलाई एनाटोमी र फिजियोलोजीहरू बुझ्नुपर्छ।
ओके।
पहिला प्याथोलोजी के हो भनेर बुझाउँ होइन, सबैले प्याथोलोजी अलि एउटा के हो भनेर अलि नबुझेको नि हुनसक्छ।
हो।
प्याथोलोजी भनेको रोगहरूको अध्ययन हो। रोगहरूको अध्ययन गर्नलाई पहिला शरीरभित्र के छ, त्यसको एनाटोमी के हो, त्यसको संरचना के हो, त्यसको फिजियोलोजी के हो, त्यो बुझेपछि त्योबाट अलिकति डिबेट भएर गयो भने त्यो प्याथोलोजी हुन्छ। भनेपछि हाम्रो माया पनि खास गरी यो फिजियोलोजी अथवा एनाटोमी अफ लभ हो, संरचना, मायाको संरचना। माया पनि त भावना हो, अरू रिसहरू भनेको जस्तै, अरू विभिन्न किसिमको भावनाहरू भनेको जस्तै काम, क्रोध, लोभ, मोह, अहङ्कार भन्छ नि, भनेको जस्तै माया पनि एउटा भावना हो। भावना हो भनेपछि शरीरभित्रै छ, शरीरभित्र कहाँ छ त्यही खोज्दै जाने क्रममा, त्यसकै रिसर्च गर्दै जाने क्रममा, अध्ययन गर्दै जाने क्रममा लेखेको किताब हो। अब प्याथोलोजी किन भन्दाखेरि यो मैले अहिले भनिहालेँ होइन, जस्तै opposite of love is not hate, मायाको अपोजिट हेट होइन है त।
ओके।
तपाईँले गर्नु न, मायाको अपोजिट इन्डिफरेन्स हो। यदि तपाईँले कसैलाई जेसुकै गरोस्, बाल गरोस् भनेर भन्न थाल्नुभयो भने त्यो चाहिँ बल्ल मायाको अपोजिट हो।
ओहो,
तपाईँले हेटै गर्नुभयो भने पनि त्यो एक किसिमले माया नै हुन्छ त्यसमा।
व्यवस्था गर्नु पनि कस्तो गाह्रो कुरा है।
हजुर, त्यही। अनि किन यस्तो छ भन्दाखेरि ब्रेनको यो एउटै सेन्टरमा हिट गर्छन् के। जस्तै तपाईँ मायामा पर्नु र ट्रेजेडी हुनु एउटै ब्रेन सेन्टरमा हिट गर्छन् र याद गर्नुहोस् त एउटै एउटै क्रियाकलाप गरेर हुन्छ नि मान्छेले।
एक्ज्याक्टली, एकदम पागलपन टाइपको होइन त्यो।
हो, याद गर्नुहोस् त, मायामा पर्नु र डिभोर्स हुनु अथवा ट्रेजेडी पर्नुमा लगभग उस्तै किसिमको छ क्या, किनभने एउटै ब्रेन सेन्टरले हिट गर्छ क्या।
ओके। आज त कुरा एकदमै गहिरो होला जस्तो छ है। तर सबैभन्दा अगाडि हजुर सोध्न मन लागेको, प्रेममा विश्वास त गर्नुहुन्छ नि होइन?
होइन, एकदम प्रेम भएर माया भएर हामी यो सेन्टर अहिलेसम्म आइपुगेको के। किनभने जो हङ्गर र अक्सिजनको सेन्टर हुन्छ नि, हाम्रो मायाको ब्रेनमा एउटा सेन्टर छ, त्यो सेन्टर चाहिँ जस्तै सास फेरेको, अक्सिजन लिएको, पानी खाएको सेन्टरको नजिकै छ क्या।
ओके।
यसबाट के प्रमाणित हुन्छ, एउटा धेरै प्रमाणित गर्ने आधार यो पनि के हो भन्दाखेरि माया भनेको पानी खानु, हावा लिनु पछिको निन्द्रा पछिको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको माया हो।
ओके। ओके।
संसार नै मायामा चलेको छ, प्रेममा चलेको छ। माया र प्रेमका नि विभिन्न शब्दहरू छन् होइन। अब मायाकै शब्दहरू लभ भनेको इङ्ग्लिसमा एउटा मात्रै शब्द छ, तर संस्कृतमा 95-96वटा शब्द छन् क्या, विभिन्न शब्दहरू छन्। तीमध्येमा विभिन्न शब्दहरूमा एउटा प्रेम पनि आउँछ। फेरि माया भन्ने बित्तिकै विभिन्न किसिमको माया जाल भनेको अर्को एउटा भ्रमको जस्तो नि कुरा आउँछ। तर हामी चाहिँ अहिले हामीले विशुद्ध माया र प्रेमकै कुराहरू गरौँ।
अब मायाको कुरा गर्दाखेरि अब म सुरुवात चाहिँ मैले आम भाषाबाट गरेँ होइन। माया त अन्धो हुन्छ, प्रेम त अन्धो हुन्छ, love is blind, everything is fair in love and war, हामी यस्तै यस्तै प्रभाव सुनेर हुर्किएको।
हजुर,
मायालाई तौलिने कुनै मेसिन बनाएको छैन भनिन्छ, तर हजुरको यो पुस्तकमा त
फर्मुला छ।
फर्मुला छ। कसरी क्लियरिफाई गर्ने त अब यो कुरालाई? तौलिन सकिन्छ मायालाई?
हो, यसमा अब सुरुमा मैले हेर्दाखेरि मायाका तिनवटा पक्षहरू छन्। जस्तै हामीलाई सिकाइरहेको भने एउटा साहित्यिक पक्ष हो। हामीहरू सबै जिन्दगीमा कहिले न कहिले केही न केही साहित्य लेखेकै छौँ क्या, किनभने हामीहरू मायामा परेका छौँ। एउटा अर्को फिलोसोफिकल दृष्टिकोण छ, जस्तै हाम्रा गुरुहरूले माया त यस्तो हामीले त दिनुपर्छ, सबै मनोरम सकिसकेपछिको जुन बाँकी रहन्छ नि त्यो चाहिँ वास्तविक माया हो भनेर एउटा फिलोसोफिकल दृष्टिकोण दिइरहनु भएको छ क्या। मेरो तर्फबाट हेर्दा यसमा वैज्ञानिक दृष्टिकोण पनि छ क्या।
ओके।
मैले यी तिनवटा कुराहरूलाई कम्बाइन गरेर रसायन, यसमा ब्रेनको सेन्टरहरू, न्युरो ट्रान्समिटरहरूको अथवा रसायनहरू, केमिकलहरूको भनौँ न, तिनीहरूको रोल छ र तिनीहरूले ब्रेनको निश्चित भागमा काम गर्छ र त्यो भागमा किन काम गर्छ, कसरी काम गर्छ, के भयो भने काम गर्छ भन्ने कुरो एउटा अध्ययन पनि हो। र यसमा तिनवटा शब्द इम्पोर्टेन्ट छ, वासना, रोमान्स र दिगो सम्बन्ध, अथवा एट्र्याक्सन, रोमान्टिसिजम र एट्याचमेन्ट। एट्र्याक्सन भनेको के कारणले हामी एट्र्याक्ट हुन्छौँ, रोमान्टिसिजम भनेको रोमान्टिक माया होइन, हामी सबैले अनुभव, प्रायले अनुभव गरेका होला नि त। रोमान्टिक मायामा के के हुन्छ भनेर हामीले सिकाइराख्नु पर्दैन होइन, प्रेमले सिकाउँछ
फिल्मले सिकाउँछ हामीलाई, फिल्मले, पुस्तकले, गीतले, भिडियोले होइन, अहिले त सिकाउँछ।
हो। यी सबैले रोमान्टिक मायाकै दृष्टिकोणबाट हेरिरहेछन्।
आहा।
अनि फेरि हामीलाई सिकाउनु के खोजिरहेको छ भन्दाखेरि आध्यात्मिक माया, प्रेम भनेको दिनुपर्छ होइन, हामीले त दिने मात्रै हो, अरूलाई त माया गरेर सिक्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने देखाउँछ नि।
ओके।
त्यो चाहिँ आध्यात्मिक माया हो एक किसिमले। यसको पनि विज्ञान छ, यसको पनि रसायनहरू छ, यसको पनि ब्रेन सेन्टरहरू छ, न्युरो ट्रान्समिटरहरू छ। त्यो चाहिँ रोचक विषय छ क्या।
ओहो, भयानक लाग्यो यो सुन्दा, किनभने हामी अहिलेसम्म माया मुटुले हृदयले गरिराखेका थियौँ होइन। हजुरसँगको कुराकानी पछि त अब दिमागले मस्तिष्कले पनि प्रेम गर्न सिक्नुपर्ने भयो।
पनि होइन, मस्तिष्कले नै हो। हृदय मुटु भनेको एकदम ओभर होइन, ओभर एक्जाजरेटेड कुरा हो क्या।
एब्स्ट्र्याक्ट हो यो।
जस्तै प्रसिद्ध हाम्रो भगवान कोइराला सर, डाक्टर भगवान कोइराला सरले के भन्नुभएको छ भन्दाखेरि, मैले यत्रो चिरफार गरेँ मुटुमा, तर मैले माया भेटिनँ भन्नु हो होइन।
माया भेटेन।
मैले बसन्त पन्त सरसँग कुरा गरेँ होइन, सबै तिमीहरूले लियो मायाको, तर होइन, माया त हाम्रो ब्रेनको हो, न्युरो ट्रान्समिटरहरूको हो भनेर भन्नुभएको छ। र मैले अध्ययन गर्दै जाने क्रममा पनि यही भेटेको छु क्या। यो मुटु भनेको बढी के भन्छ,
ओभररेटेड।
ओभर रेटेड छ क्या। हो, ठिक छ, उसलाई चाहिँ अलिक बढी दिमागले गरेको कारणले उसलाई चाहिँ धड्किनुपर्छ, उसलाई चाहिँ अलिक बढी सहनु परेको छ, एक किसिमले अब दिमागको उसले त्यो हिट लिइरहेछ क्या।
ओके, त्यसो भएदेखि एकदमै मनपर्ने मान्छे, एकदमै माया लाग्ने मान्छे देख्दाखेरि मुटु ढुक ढुक हुन्छ हाम्रो अझै पनि। अनि देख्न चाहेको मान्छेलाई भेट्न नपाउँदाखेरि यहाँ मुटुमै गाँठो पर्छ। अब के हो त्यो, दिमागको खेल हो कि के हो ल भन्नुहोस्।
एकदम सही हो। अब यसमा तिनवटा शब्द बुझ्नुपर्छ, वासना, रोमान्स र दिगो सम्बन्ध, एट्र्याक्सन।
ओके।
हामीहरू के कारणले एट्र्याक्ट हुन्छौँ होइन? हामी पुरुषहरू फिमेलहरूदेखि के एट्र्याक्ट हुन्छौँ र फिमेलहरू मेलहरूको के धेरै एट्र्याक्ट हुन्छन्, त्यो चाहिँ इस्ट्रोजन र टेस्टोस्टेरोन हर्मोन भन्ने छ क्या। इस्ट्रोजन भनेको एउटा फिमेललाई राम्रो फिमेल बनाउने भनेको इस्ट्रोजन हो है।
ओके।
जस्तै प्युबर्टीको बेलामा भन्छ नि 12-15 वर्षपछि जब फिमेलहरू प्युबर्टीको पछि हिट गर्छ नि, उनीहरूमा इस्ट्रोजनले फिमेलको जुन फिगरहरू देखाउनु चाहिँ इस्ट्रोजनले हो क्या। जस्तो वेस्ट टु हिप रेसियो भन्छ क्या, कम्मर र नितम्बको रेसियो भन्छ, जुन चाहिँ 0.67 त्यस्तो चाहिन्छ क्या।
ओके।
भनेपछि नितम्ब भन्छ नि, हिप्सहरू वाइड हिप्स भएको मनपर्छ क्या मेलहरूलाई। त्यस्तै बिगर चेस्ट भन्छ होइन। यो किन यो हुन्छ, यसको इभोल्युसनरी कारण पनि छ, रासायनिक कारण पनि छ। यो इस्ट्रोजनको कारणले हुन्छ।
ओके।
पेट चाहिँ ठुलो भएको केटालाई पनि अनहेल्दी हो र केटीलाई नै अनहेल्दी हो क्या। पेट ठुलो भएको पछि इन्सुलिन रेसिस्टेन्स भन्ने अहिले नयाँ विज्ञानले पनि पत्ता लगाएको छ, त्यो भनेको हेल्थ अनहेल्दी हो क्या। अनि हामीलाई अनहेल्दी चाहिँ केटा पनि मन पर्दैन, केटी पनि मन पर्दैन होइन। भनेपछि त्यो इस्ट्रोजनले मेन्टेन गर्छ कि इस्ट्रोजनले स्पेसली युथ लेभलमा 20-25 वर्ष त्यो लेभलमा चाहिँ बढी मेन्टेन भएको हुन्छ। 30-35 पछि इस्ट्रोजन घट्दै जान्छ। अनि हामी पुरुषहरूलाई फिमेलहरूको वाइड हिप्स किन प्रिफरेन्स हुन्छ भन्दाखेरि वाइड हिप्स भयो भने त्यसबाट बच्चा जन्मिन सक्ने सम्भावना बढी हुन्छ भन्ने हो।
ओके।
यसमा यो भन्नुभन्दा अगाडि म एउटा सिम्पल कुरा भनिहाल्छु। हामीहरू सबै जिन्दगी, हामीहरू सबैको मानिसहरूको अथवा प्राणीहरूको हाम्रो जिन्दगीको उद्देश्य भनेको बाँच्नु हो र बाँचिरहनु हो है त।
एक्ज्याक्टली। हो।
अनि बाँच्नलाई त मान्छेहरू भर्खर जन्मेको बच्चा पनि बाँच्नलाई त आमाको दुध खोज्दै हिँड्छ नि त, त्यो बाँच्न खोज्यो।
Of course.
तर 12-15 वर्षपछि त उसको ध्यान नै प्रेमी खोज्ने हुन्छ होइन, किनभने प्रकृतिले बाँचिरहनलाई प्रेरित गरिरहेछ क्या। बाँचिरहनलाई आफू छोरछोरी बाँच्यो भने आफू बाँचेको हो है। जस्तै मेरो छोरा अथवा छोरी छ भने मेरो आधा जिन हो क्या, मेरो श्रीमतीको आधा जिन मेरो आधा जिन मिक्स भयो र त्यो दुइटालाई चाहिँ आधा बनाएर चाहिँ छोरीमा छ क्या।
Okay. Okay.
भनेपछि मेरो छोराछोरी बाँच्यो भने मेरो आधा जिन बाँच्छ, मेरो भाइ बाँच्यो भने पनि मेरो आधा जिन बाँच्छ। यसमा यो इन्ट्रेस्टिङ छ। र मेरो भाइको छोराछोरी बाँच्यो भने मेरो 1/4 जिन बाँच्छ, मेरो कजनहरू बाँच्यो भने 1/4देखि 1/8 बाँच्छन् क्या, म बाँच्छु क्या। त्यही भएर हामीहरू बाँच्नलाई प्रेरित भयो। त्यही भएर हामीले भन्छ नि त अब आफ्नो आफन्तहरूले कहिले बिहे गर्छस् कहिले बच्चा जन्माउँछस् भन्छ नि, यो उनीहरूले आफू बाँच्नलाई हो, उनीहरू सबै स्वार्थी नै भयो।
आफू पनि बाँच्ने इच्छा छ त्यो।
एक किसिमले हामी सबै एक किसिमले स्वार्थ नै छ होइन, यसको नि हामी छलफल गरौँला। हाम्रो स्वार्थ नै छ त्यो, उनीहरू आफू बाँच्नु हो क्या, केही थ्रु चाहिँ बाँच्नु पऱ्यो। त्यही भएर हामीहरू आफ्नो छोरछोरीको लागि ज्यानै दिन सक्छौँ, आफ्नो भाइहरूको लागि ज्यान दिन सक्छौँ, कजनहरूको लागि ज्यान दिन सक्छौँ।
ओके।
तर छोरछोरीहरूले त सबैलाई दिएला, भाइहरू चाहिँ दुईवटा भाइ भयो भने चाहिँ ज्यान दिन सक्छु भन्ने एउटा थ्योरी छ कि, एउटा किताबमा लेखाएको छ कि दुईवटा भाइ चारवटा कजन्सहरू अथवा आठवटा कजन्स भयो भने चाहिँ म ज्यान दिन सक्छु भन्छ क्या।
ओके।
यो बाँच्नै खोज्या होइन। अब यो पृष्ठभूमिबाट अब जानु भने हामीहरू सबै बच्चा जन्माउनै पर्छ क्या आफू बाँच्नलाई। बच्चा जन्माउने आफू बाँच्छ भनेपछि बच्चा जन्माउनलाई अफकोर्स यो फिमेलहरूको वाइड हिप्स भयो भने त्यहाँबाट डेलिभरी हुनसक्छ। जुन जसको चाहिँ न्यारो हिप्स भएका थिए ती फिमेलहरू एक्सटेन्ड भएर गइसके, त्यही भएर अहिले जो बाँकी रहेका उनीहरू प्रायः जसो र वाइड हिप्स भएकै हो। र बिगर चेस्ट भयो भने के हुन्छ भन्दाखेरि मेलहरूको साइकोलोजी के हुन्छ भने त्यहाँबाट स्तनपान गराउन सक्छ। अनिकालको बेलामा पनि त्यो फ्याटहरू हुन्छ नि, फ्याटहरूबाट निकाले त्यो मिल्कहरू निकालेर उसले चाहिँ बच्चालाई चाहिँ स्तनपान गराउन सक्छ भन्ने फिजियोलोजी भएर बिगर चेस्ट र वाइड हिप्सको चाहिँ कुरा आएको, जुन चाहिँ इस्ट्रोजनले हेल्प गर्छ। त्यही भएर फिमेलहरूको बढी भ्याल्यु हुने, यो मायाको व्यापार त हो नि, मायाको लेनदेन हो होइन।
हो।
यसमा बढी भ्याल्यु, फिमेलहरूको बढी भ्याल्यु भनेको एराउन्ड 20-25तिर हुने भयो नि त।
ओके।
यो चाहिँ त्यो कारणले भयो। अब त्यस्तै कुरा अब फिमेलहरू चाहिँ मेलहरूको के धेरै एट्र्याक्ट हुन्छ,
एक्ज्याक्टली। मेलमा चाहिँ के छ त त्यस्तो?
त्यो भनेको टेस्टोस्टेरोन कारणले हो। टेस्टोस्टेरोन भनेको कस्तो, अब हामीले जस्तो प्युबर्टी पछि एउटा बच्चा, एउटा केटा बच्चामा के चेन्जेस आउँछ होइन, ब्रोड जज होइन, ब्रोड जज, हस्की भोइस होइन, त्यसपछि ब्रोड सोल्डर्स भन्छ क्या। यसमा चाहिँ वेस्ट टु सोल्डरको रेसियो 1.7 भन्छ क्या होइन। सोल्डर चाहिँ 1.7 वेस्टभन्दा बढी भयो भने चाहिँ पुरुषहरू बढी आकर्षित हुन्छन्। त्यस्तै अर्को सिमेट्रिकल फेस भन्छ, हाम्रो फेसहरूको सिमेट्री मिलाउनुपर्छ। को फिमेलहरू बढी एट्र्याक्टिभ देखिन्छ भनेर जस्तो अब हिरो हिरोइनहरूले त एकदम धेरै कन्सर्नको विषय हो क्या यो, उनीहरू प्लास्टिक सर्जरी गर्छन् के गर्छन् होइन, यो सिमेट्रिकल फेस बनाउनलाई क्या त्यसको पनि विभिन्न आयामहरू छ, तर सिम्पल कुरा भन्ने हो भने अब अलि डिटेलमा नभन्दा जस्तै तिनवटा यो पोर्सन, यो पोर्सन र यो पोर्सनहरू हुन्छ नि, यो जस्तै माथि निधारको पोर्सन, यो नाकको पोर्सन र यो तिनवटाको यो तलको चिउडोको पोर्सन हुन्छ नि, यो तिनवटा पोर्सनहरू मिल्यो भने चाहिँ सिमेट्रिकल फेस हुन्छ, जुन चाहिँ एडिक्वेट टेस्टोस्टेरोन भयो र एडिक्वेट इस्ट्रोजन भयो भने देखिन्छ क्या।
हो।
त्यही भएर राम्रो मिलेको फेस भन्छ नि, कस्तो राम्रो अनुहार भन्छ नि, यही कुरा चाहिँ एकदम पश्चिमाहरू एकदम रिसर्च छ क्या। अनि त्यही मिलाउनलाई जस्तै एउटा हिरोइन चाहिँ एउटा मुभीमा हेर्नु भयो भने सुरु सुरुको मुभी हेर्नु एउटा अनुहारको हुन्छ, पछि गएर उसको अनुहारै चेन्ज भइसकेको हुन्छ नि। उनीहरूले विभिन्न कसैले सर्जरी पनि गर्छन्, कसैले केही प्रोस्थेसिसहरू के के लगाउँछन् र यो लगाएको कारणले उनीहरूको ध्यान नै के हुन्छ, सिमेट्रिकल फेस भन्ने, फेसहरू हेर्दाखेरि हरेक एङ्गलबाट राम्रो देखियोस् भन्ने हुन्छ क्या। अनि हामीहरूलाई पनि त्यो प्रिफरेन्स त्यो भयो भने चाहिँ एडिक्वेट इस्ट्रोजन र टेस्टोस्टेरोन छ भनेर बुझिन्छ। अनि फिमेलहरू झट्ट हेर्दाखेरि एडिक्वेट टेस्टोस्टेरोन भएको चाहिँ प्रति एट्र्याक्टेड हुन्छन्। तर यो भन्दै गर्दाखेरि अब पछि हामी डिस्कसन गरौँला, फिमेलहरूलाई यो एट्र्याक्सन भन्ने कुरा, यो जुन फिजिकली हेर्ने भन्ने कुरा तेस्रो र चौथो प्राथमिकता आउँछ। यो चाहिँ मैले नि स्टडी गरेको कुरा, यो हामी पछि छलफल गरौँला। अहिले एट्र्याक्सनकै कुरा गरौँ। र एट्र्याक्सन चाहिँ फेरि यो भन्दैमा एउटा फ्याक्टर भयो, तर हामीले पास्टको एक्सपिरियन्स पनि म्याटर गर्छ।
जस्तै
हामीले सानो छँदाखेरि पाएको माया अथवा नपाएको माया, यिनीहरूको फ्याक्टर पनि, अथवा साथीले दिएको माया, यी फ्याक्टरहरू पनि रहन्छ क्या। जस्तै मैले मेरो वाइफ खोज्नु छ भने मैले मेरो आमाले कसरी माया गर्नुहुन्छ त्यस्तो किसिमको वाइफ चाहिँ खोज्ने मेरो टेन्डेन्सी हुन्छ क्या, सबकन्सियसली हुन्छ। अर्को के हुन्छ नि, प्रायः जसो हाम्रो दिमाग भनेको कन्सियस दिमाग भनेको जम्मा 10% मात्रै हुन्छ क्या।
ओके।
अनकन्सियस र सबकन्सियस दिमागहरू लगभग 80-90% हुन्छ। भनेपछि हामीहरू लाइफमा सबकन्सियसली अनकन्सियसली हाम्रो दिमागमा एउटा विचार र धारणाहरू छ क्या, जुन चाहिँ हामीले अहिले हामीले प्रयोग गरेको भने लगभग 10% दिमाग मात्रै हो क्या, कन्सियसली मात्रै प्रयोग गरेको क्या। सबकन्सियसली हाम्रो दिमागमा त्यो रहेको छ क्या। जस्तै मानौँ अब यहाँ अहिले कुरा गर्दा एउटा बाघ आयो भने हामी के गर्छौँ?
अभियसली भाग्छौँ, लुक्छौँ, केही गर्छौँ।
भाग्छौँ, एक्ज्याक्टली होइन। भनेपछि हामीले त अब सोचेर यो छलफल गर्छौँ भन्ने त आउँदैन नि त। हाम्रो दिमागले प्रकृतिले नै यस्तो बनाइदिएको छ कि हामीहरू त्यो सबकन्सियसली एउटा कुराहरू गर्छौँ।
नो।
जस्तै म ड्राइभिङ गर्छु भने, गाडी चलाउँदै जान्छु भने अब यति धेरै गाडी चलाइसकेपछि आजकल के हुन्छ भने त्यो कति कुराहरू गरिरहेको हुन्छ।
थाहै नभइकन गरिराखेका हुन्छ।
जस्तै त्यही भएर कति ड्राइभरले भन्नुहुन्छ नि म त निदाएछु भन्छन् क्या, त्यही पनि चलाइरहेको छ उसले। भनेपछि त्यो सबकन्सियस र अनकन्सियस माइन्डले चलाइरहेको छ क्या। अनि त्यो फ्याक्टरहरू रहन्छ र अनकन्सियसली र सबकन्सियसली हाम्रो यस्तो किसिमको जस्तै पास्टको एक्सपिरियन्सहरू हुन्छ नि, जस्तै कसैले भन्छ नि म त मायामा त विश्वास गर्दिनँ भन्छ नि, पहिला पक्कै त्यस्तो भयो भने पक्कै उसले धोका खाएको थियो होला होइन, अथवा सानो छँदाखेरि उसले माया पाएको थिएन, अथवा ट्राजिक होममा बसेको थियो होला, बाबा र आमाहरूबिच झगडा भइरहने अथवा सँगै नबस्ने, त्यो भएको कारणले।
ओके।
अनि आजकल त न्युरो साइन्सले नै प्रमाणित गरेको कुरा हो, रिसर्चले नै प्रमाणित गरेको कुरा हो। सानो छँदाखेरि बा आमासँगै भएनन् अथवा बा र आमाले दिने मायाहरू पाएनन् भने बच्चाहरूको डिफ्रेन्ट किसिमको डेभलपमेन्ट हुन्छ र उनीहरू राम्रोसँग डेभलप हुँदैन भनेर न्युरो साइन्सले नै प्रमाणित गरेको कुरा हो। त्यही भएर पास्टको एक्सपिरियन्स पनि म्याटर गर्छ होइन। जस्तै अब कसैले बा बिना हुर्केको छ भने उसलाई एउटा मेल आयो, केटा मान्छे आयो जसले चाहिँ स्लाइटली केही गरेर एउटा जुन मेनली मेलहरूको त प्रोभाइड एन्ड प्रोटेक्ट रोल हुन्छ नि त, प्रोभाइड एन्ड प्रोटेक्ट जस्तै अब होइन म तिमीलाई गाह्रो परेको छु, ल तिमीलाई अहिले यति पैसा लाऊ भनेर दियो भने सबकन्सियसली जसले चाहिँ बाको माया पाएको छैन नि उसलाई त्यो बढी एट्र्याक्टिभ लाग्न थाल्छ क्या। अथवा म मेल हो भने कुनै फिमेलले आएर होइन, अब जुन फिमेलहरूको प्रायः नर्चर एन्ड केयर हेबिट हुन्छ क्या, मातृत्व भएका भन्छ नि, नर्चर गर्नु मन लाग्छ, केयर गर्नु मन लाग्छ, अहिले केयर गरेर ल तिमीले अब खाना खाएनछौ खाना खाऊ होइन, के खाएर आयो दिउँसो होइन, ल म खाना बनाइदिउँ, खाना ल्याइदिउँ, खाना ल्यायो हुन्छ नि, त्यो भइदियो भने फेरि सबकन्सियसली हामीहरू एट्र्याक्टेड हुन थाल्छ क्या।
ओके।
यसरी त विभिन्न फ्याक्टरहरू छ होइन। मेनली अब हाम्रो पास्टको एक्सपिरियन्स, हाम्रो अनुभव र साइन्स, यी तिनवटाको फ्याक्टरहरूबाट चाहिँ हामीहरू एट्र्याक्टेड हुन्छौँ।
ओके।
यो चाहिँ वासनाको कुरा हो। यसमा फर्स्ट साइट लभ भन्ने पनि आउँछ। अनि यो न्युरो साइन्सले पनि के प्रमाणित गरेको छ भने कुनै व्यक्तिलाई भेटेको केही सेकेन्डमै अथवा सेकेन्ड नै नहुँदै केही सेकेन्ड्समै हामीले त्यो व्यक्तिप्रतिको हामीले धारणा बनाइन्छ भन्ने छ क्या।
ओके, त्यो चाहिँ यस्तो यो first impression is last impression भनिन्छ नि, डज it apply here? के हो त्यो?
धेरै एप्लाई गर्छ त्यो।
ओके।
यो त यसैबाट नै रिलेटेड भयो। केही सेकेन्ड्समै, जस्तै मैले तपाईँलाई पहिलोचोटि भेटेँ भने केही सेकेन्डमै म तपाईँबाट धारणा बनाउँछु क्या।
ओके।
अब हामीले भनिन्छ कि हेरेर जज नगर भन्छ नि, तर गरिरहेको हुन्छ।
बट
यो हाम्रो इभोल्युसनकै दौरानमा यसमा इभोल्युसनरी पर्सपेक्टिभ छ क्या।
ओके।
यदि हामीले कोही मान्छे एकदम रिसाएको एकदम देखियो भने त आजभन्दा 10,000 20,000 30,000 वर्ष अगाडि त त्यस्तो मान्छे देख्यो भने तपाईँ त्यसको नजिक जानुहुन्थ्यो त?
जानुहुन्थेन नि त। त्यही भएर हाँसो भन्ने कुरा होइन हाम्रो जीवन, अनि हामीले यो नर्चर एन्ड केयर अनि त्यो विभिन्न फेसियल एक्सप्रेसन हुन्छ नि, त्यो भन्ने कुरा नै बाँच्नलाई बनायो कि अल्टिमेटली हामीहरू जे गरिरहेको छौँ नि बाँच्नलाई बनिरहेको छौँ क्या। अनि त्यही बाँच्नेकै दौरानमा यी सबै कुराहरू आयो। त्यो फर्स्ट इम्प्रेसन हेर्दाखेरि अलिकति मायालु अनुहार भयो भने त हामीहरू एट्र्याक्टिभ भएर जान्छौँ नि त। त्यही भएर बच्चाहरू पनि जन्मिने बित्तिकै मायालु हुनैपर्छ क्या उनीहरूलाई, नभए त उनीहरूलाई कसले केयर गर्ने, हो, बच्चाहरू मायालु नै हुनु पऱ्यो नि त, नत्र भए त उनीहरूलाई त सेरे हाम्रो मान्छेको बच्चालाई एकदम गाह्रो छ हेर्नु है।
कसरी माया गर्ने?
जब कि अरूको बच्चाहरू प्रकृतिमा जस्तै हरिणको बच्चा, बाघ भालुको बच्चाहरू देख्ने उनीहरू जन्मेको केही समयमै दौडिन सक्छ क्या। मान्छेको बच्चालाई हिँड्न दौडिन केही काम गर्नलाई कमसेकम पनि 9-10 महिना लाग्छ।
लाग्छ।
भनेपछि ऊ पनि एक किसिमले चाहिँ अब बाँच्न त पर्छ भने चाहिँ प्रकृतिले एउटा then दिएकै छन् क्या। यसरी यो चाहिँ एट्र्याक्सनको कुरा भयो होइन। अब त्यसपछि रोमान्टिसिजम भन्ने रसायन आउँछ। रोमान्टिसिजम भने त अब थाहा छ नि त, अब हामीले कसैलाई भेटिरहनु मन लाग्ने, उहीसँग कुरा गरिरहनु मन लाग्ने, उसकै बारेमा सोचिरहने, उसकै बारेमा कल्पनाहरू आइरहने होइन। त्यो जुन मायामा हुन्छ नि एउटा जुनुन हुन्छ नि, म उसको लागि चाहिँ म अब घरै छोडेर जाने होइन, घर छोडेर जान्छ नि त मान्छेहरू होइन।
हो।
अनि त्यसो मेरो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डभन्दा राम्रो त कोही पनि छैन भन्ने होइन। उसको फ्लजहरू हुन्छ तर फ्लजहरूलाई उसले देख्दैन कि त्यो बेलामा, त्यो ब्लाइन्ड।
लभ is blind अनि marriage is operation of that eye भनेर भनिन्छ होइन। ओके।
अब यसमा के रसायन बढ्छ भन्दाखेरि डोपामिन र कर्टिसोल भन्ने नोरेपिनेफ्रिन भन्ने दुईवटा रसायन छ क्या। डोपामिन भने क्षणिक आनन्दको रसायन,
ओके, भनेपछि यसको सर्टन लाइफ स्प्यान हुन्छ, त्यसपछि यो सकिन्छ आफै।
एक्ज्याक्टली 18 महिना, 12देखि 18 महिना, ल 2 वर्षै भनौँ होइन, 18 महिना, टेन्टेटिभली 18 महिना छ क्या।
त्यसपछि त्यो मान्छे मन पर्न छोड्छ।
रोमान्टिक माया सकिन्छ, त्यसपछि एट्याचमेन्टमा जान्छ।
ओ
तेस्रो माया पनि छ नि त।
ओके।
एट्याचमेन्ट भनेको एक किसिमले ओशोलाई ल्याएर हेर्ने, सम्भोग ध्यान समाधि किताबलाई ल्याएर जोड्ने हो नि, त्यो भनेको आध्यात्मिक माया हो। आध्यात्मिक माया भनेको अक्जिटोसिन र भ्यासोप्रेसिन भनिन्छ। अक्जिटोसिन भने आमाले छोरछोरीहरूलाई दिने माया। हेर्नुहोस् त, बच्चा जन्मिने बित्तिकै फिमेलहरूको अक्जिटोसिन भन्ने रसायन बढ्छ क्या।
ओके।
अक्जिटोसिन रसायनले मिल्क प्रड्युस गर्न हेल्प गर्छ क्या, मिल्क प्रड्युस गर्छ। तर त्यही नै रसायन हो जसले चाहिँ दिगो सम्बन्ध, जस्तै आमाले छोरछोरीहरूलाई दिने माया भनेको जुन त्यो निस्वार्थ माया, ज्यानै दिन सक्ने माया भन्छ नि, त्यो अक्जिटोसिन, त्यो चाहिँ एट्याचमेन्टको माया हो।
ओके।
त्यही भएर श्रीमान र श्रीमतीहरूबिच कन्ट्याक्ट भइरहनुपर्छ, छोइरहनुपर्छ होइन। त्यो भनेको दिगो सम्बन्ध अक्जिटोसिन रिलिज गर्नलाई हेल्प गर्छ र त्यसले दिगो सम्बन्ध ल्याउँछ भन्ने हो अक्जिटोसिन क्या। त्यो चाहिँ हेर्दाखेरि, छुँदाखेरि, अनि किस गर्दाखेरि होइन, अनि यौन गर्दाखेरि चाहिँ अक्जिटोसिन भन्ने रसायन बढ्छ। त्यही भएर सँगै रहने, कोही मान्छेले भेटिरहनेहरू, जस्तै हाम्रो साथीहरू, मानौ कि अब तपाईँले अमेरिकामा एउटा कुनै एउटा मान्छे चाहिँ मऱ्यो अरे भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब खासै केही हुँदैन नि त। तर त्यो मान्छेलाई चाहिँ तपाईँले चाहिँ यहाँ नेपाल एकचोटि आएको थियो र तपाईँले देखाएको थियो भन्ने बित्तिकै
गाह्रो हुन्छ अनि त्यसपछि हो,
अलिकति अलिकति चेन्ज हुन्छ होइन। तर त्यही मान्छे नै तपाईँको अझ नजिक आफन्त भइदियो भने के हुन्छ होइन।
बहुत गाह्रो।
भनेपछि यो किन भएको भने अक्जिटोसिन रसायनको कारणले है त।
ओके।
किनभने हामीले हेर्दा के एउटा हेरेकै भरमा पनि मान्छेले, त्यही भएर तपाईँले कसले इम्प्रेस पार्नु छ भने भेट्न जानु पनि भन्छ, किनभने हेरेकै भरमा पनि के किसिमको चाहिँ एट्याचमेन्ट हुन्छ क्या। तर त्यही भएर श्रीमान श्रीमतीहरूबिच पनि हेरिरहने, छोइरहनु पर्ने होइन, साथी रहनु पर्ने भन्ने कारण थियो।
साथ रहनु पर्ने।
फेरि यही कुरा गर्दाखेरि धेरै हामी टाढा भएकोलाई के गर्ने भन्ने प्रश्न गर्नुहुन्छ क्या मलाई होइन, लङ डिस्टेन्सको कुरा आउँछ होइन।
लङ डिस्टेन्सको कुरा आउँछ।
अब अनि के कुरा आउँछ भन्दा लङ डिस्टेन्समा चाहिँ अब कति त मैले त मेरो श्रीमान श्रीमतीलाई भनेर कुरेर बसिरहने धेरै फिमेलहरू हामीले देखिन्छ, मेलहरू भन्दा नि फिमेलै भने मैले होइन, प्रायः जसो फिमेलहरूले नै त्यो एक किसिमले कुरेर आउँछ होइन।
ओके।
त्यो एउटा पाटो छ, तर त्यसलाई चाहिँ फेरि एउटा सामाजिक पाटोबाट हेर्न सकिन्छ। यो चाहिँ रसायनको जिनले दिएको हाम्रो शरीरभित्रको कुरा भयो। तर 50% जिन हो भने 50% इन्भाइरोमेन्ट पनि हो नि त। हाम्रो कल्चर छ, हाम्रो अब रीतिरिवाजहरू छ, हाम्रो समाज छ, त्यो समाजले दिएको एउटा मूल्य मान्यताभित्र त बस्नु पऱ्यो।
ओके।
एउटा सोसियल कन्ट्र्याक्ट भन्ने छ क्या। सोसियल कन्ट्र्याक्ट भनेको हामीले समाजमा बसिसकेपछि उसले दिएका सुख सुविधाहरू भोग गर्नलाई आफ्नो केही अधिकारहरू पनि हामीले ट्रेड गर्नुपर्छ क्या, कम्प्रोमाइज गर्नुपर्छ क्या।
ओके।
भनेपछि सोसियल कन्ट्र्याक्ट छ नि त। भनेपछि यसरी त्यो सामाजिक पाटो पनि रहन्छ क्या। त्यो अक्जिटोसिनको माया भयो। अर्को भ्यासोप्रेसिन भन्ने छ, त्यो पनि एट्याचमेन्ट हो। भ्यासोप्रेसिन भनेको साथीहरूको बिचमा साथीहरूलाई ज्यानै दिन सक्छु भन्ने मान्छेहरू हुन्छ नि,
साथी भनेपछि त हो।
त्यो भ्यासोप्रेसिन हो क्या। सँगै बसेर प्रब्लम सल्भ गर्यो है, दुईजना श्रीमान श्रीमतीहरू बिच, त्यही भएर सँगै बसेर प्रब्लम सल्भ गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ भन्ने कारण हो क्या। सँगै बसेर प्रब्लम सल्भ गर्यो भने के हुन्छ भने भ्यासोप्रेसिन रसायन चाहिँ बढ्न थाल्छ। र भ्यासोप्रेसिन रसायन बढिसकेपछि त्यो भनेको दिगो सम्बन्ध, एट्याचमेन्ट है।
वाउ।
प्रब्लम सल्भ गर्नुपर्छ। प्रब्लम सल्भ भन्नाले कस्तो भन्दाखेरि एउटै नै पोख्त भएको गर्ने होइन क्या।
जस्तै म चाहिँ डक्टर हो भने मैले प्रब्लम सल्भ गर्नलाई उसलाई हस्पिटलमा लगेर प्रब्लम सल्भ गराउने होइन क्या। त्यही भएर श्रीमान श्रीमतीहरू प्रब्लम सल्भ गर्दा दुइटै चाहिँ च्याम्पियन हुनु भएन क्या त्यसमा है। यस्तो प्रब्लमहरू लिनु पऱ्यो जुन चाहिँ दुइटै पोख्त छैनन् क्या।
जस्तै के हुन सक्छ?
जस्तै अब क्याम्पिङ गर्न जाने, जिग्स पजलहरू सल्भ गर्ने, सुडोकुहरू सल्भ गर्ने होइन, अथवा घर बनाउने होइन, विभिन्न यस्तो एक्सप्लोर गर्न सकिन्छ।
ओके,
यो हामीले कसरी सम्बन्ध जोगाइराख्ने भन्नेमा पछि छलफल गरौँला होइन। तर अहिले चाहिँ यो अक्सिटोसिन र भ्यासोप्रेसिन यो चाहिँ दिगो सम्बन्ध हो क्या।
ओके।
प्रायः जसो हामीलाई जुन आध्यात्मिक माया भनेर सिकाइरहेको हुन्छ नि, प्रायः जसो साथी ज्यानै दिन सक्ने भन्छ नि, छोरछोरीकोलाई ज्यान दिन सक्ने, साथीहरूलाई ज्यान दिन सक्ने, निस्वार्थ आफूले दिइरहन सक्ने भन्ने के हो त्यो आध्यात्मिक माया हामीले बुझिरहेको हो नि त। त्यो आध्यात्मिक माया भनेको यी दुइटा अक्सिटोसिन र भ्यासोप्रेसिन, यो दिमागको यो ब्रेन सेन्टरहरूमा हिट गर्छ होइन। दिमागको यो पिट्युटरी भन्ने ग्रन्थि हुन्छ, त्यो ग्रन्थीबाट यो रिलिज हुन्छ, त्योभन्दा माथि हाइपोथ्यालामसले प्रड्युस गर्ने हुन्छ होइन। त्यहाँबाट प्रड्युस भएर त्यहाँबाट निक्लिएर यिनीहरूले शरीरका विभिन्न कामहरूमा काम गर्छ क्या। त्यो चाहिँ आध्यात्मिक माया चाहिँ मैले यसरी चाहिँ एक्सप्लेन गरेँ। अब यसो रोमान्टिक मायापछि केही समयपछि जब रोमान्टिक माया हुँदै जान्छ नि, त्यसपछि हामीहरू आध्यात्मिक माया, त्यो पनि याद गर्नु होला नि, 5, 10, 20 वर्ष सँगै बसेका श्रीमान श्रीमतीहरू छन् भने उनीहरूमा एट्याचमेन्ट छ क्या, ऊ नभए नि के नभए नभए जस्तो लाग्ने होइन, खल्लो लाग्ने होइन, त्यो भने आध्यात्मिक माया हो नि त होइन।
खल्लो लाग्ने।
ऊ एक किसिमले त्यो यति युज टु भइसकेको छ कि अब ऊ नभए जीवन बाँच्नै सक्दैन, तर त्यो प्यासन छैन क्या। अब त्यो लाइफमा के छ भने अब रोमान्टिसिजम छैन र एट्र्याक्सन छैन क्या।
ओके,
एट्र्याक्ट हुँदैन नि त, अब 10 वर्षसँगै बसिसकेपछि त एट्र्याक्सन हुन्छ त, रहेन, नयाँपन नै बाँकी रहेन होइन।
के बाँकी रह्यो र? कसरी ल्याउनु त नयाँपन त ल्याउनु पर्यो नि।
हो, सही प्रश्न होइन, यो तपाईँले एकदम सही प्रश्न गर्नुभयो। अब कसरी रोमान्टिसिजम ल्याउने, जुनुन ल्याउनु पऱ्यो क्या, त्यो प्यासन ल्याउनु पऱ्यो। अनि प्यासन ल्याउनलाई अब एट्र्याक्सन हुनलाई, त्यही भएर एउटा यसमा अलिकति यो ज्योतिषीय पाटो पनि रहन्छ होइन। अलिकति हाम्रो जस्तै अब हामीले सिकाएको चाहिँ फिमेलहरूलाई महिलाहरू प्रायः जसो के अरे राम्री भएर बस्नुपर्छ भन्छ नि, कति हुन्छ नि।
पर्छ हो,
अब अनि मेलहरू किन एट्र्याक्ट हुन्छ, अब सुन्दाखेरि अलिकति ऊ लाग्ला होइन, बायस लाग्ला, दुइटैको रोल छ, म क्रमशः भन्छु।
बायस्ड लाग्ला, but
पुरुष एकातिर के हुन्छ भन्दाखेरि हामीहरू एट्र्याक्ट हुने राम्रो फिमेल भनौँ न, मेरो श्रीमतीले मैले सधैँ देखिरहेको छु, घरमा सधैँ देखाएको छु, डिफ्रेन्ट फर्ममा देख्छु नि त, ऊ त सधैँ बेस्ट भएर त बस्दैन, सधैँ राम्री भएर त बस्दैन नि त। तर ऊ चाहिँ अब कुनै पार्टीमा जानु पऱ्यो अथवा बिहामा जानु पऱ्यो नि त राम्री भएर जान्छ नि, त्यो बेला मेरो फर्म अफ एट्र्याक्सन नै डिफ्रेन्ट हुन्छ क्या होइन।
oh my god,
होइन, अब त्यो भनेपछि एक किसिमले अलिकति एट्र्याक्टिभ भएर बसिरहनु पर्छ नि भन्ने हो। फेरि हाम्रो के हुन्छ नि, ए बिहे त भइसक्यो अब त जे गरे नि हुन्छ भन्ने छ क्या हाम्रो, त्यो पनि एक किसिमले होइन भन्ने कुरा के। यदि प्यासन मेन्टेन गर्नु छ भने हामीले चाहिँ फिमेलले त्यो एक्ज्याक्टली फिमेलले त्यो मेन्टेन गर्नु पऱ्यो होइन।
you maintain yourself भन्नु पर्यो है अब।
त्यस्तै मेलहरूलाई पनि त भन्नु पर्ला होइन, फेरि फिमेललाई मात्रै भन्नु होला होइन।
Of course.
अब हाम्रो चाहिँ बढी के हुन्छ नि, अब फिमेलले के चाहन्छन् भन्ने चाहन्छ क्या। अब यो जान्नुभन्दा पहिला what female wants भन्नेको म कुरा गर्छु है त, है त। फिमेलहरूले मेनली चारवटा कुरा चाहन्छन् भन्ने छ होइन। स्टिभ हार्वेले भन्नुभएको छ, मलाई त्यो एकदम रमाइलो लाग्छ र त्यो हो पनि। जस्तै पाँच पाण्डवको पनि कुरा गर्न सकिन्छ होइन, द्रौपदीहरूको होइन। जस्तै एउटा अलिक पाको मान्छे के, जसले इमोसनल सपोर्ट दिन्छ र जसले चाहिँ अब रिसोर्सेसहरू ल्याउँछ, सम्पत्तिहरू ल्याउँछ भनेको बेलामा चाहिँ उसले भनेको इमोसनली सपोर्ट दिने भयो।
Okay,
अर्को चाहिँ एकदम कुरूप मान्छे अरे के, कुरूप मान्छे जसले लाग्छ कि ऊ भइदिएर चाहिँ म चाहिँ एकदम खुसी भएँ होइन, त्यस्तो।
एकदम अप्रिसिएट गर्ने, प्रेज गर्नेवाला। ओके,
अनि उसलाई के लाग्छ अरे भन्दाखेरि अब त्यो भएपछि उसले फ्री टाइम दिन्छ होइन, बच्चा बच्ची हेरिदिन्छ र ऊ मेरो श्रीमती नभइदिए त म त केही पनि हुन्थिनँ, बर्बादै हुन्थ्यो भन्ने लाग्छ नि कुरूप मान्छेहरू के।
बर्बाद।
अनि एउटा चाहिँ बलियो मान्छे, बलियो मान्छेले के गर्छ, परेको बेला प्रोटेक्ट गर्छ नि त, कोही मान्छे आयो भने हटउट गर्छ नि। फिमेलहरूलाई चाहिँ अब कुनै एउटा ऊ भइरहेको छ नि प्रोटेक्सनको त जस्तो भए पनि चाहिन्छ नि त होइन, अफकोर्स केही अपवादहरू हुन्छ होइन।
प्रोटेक्सन एउटा। ओके
अनि अर्को चाहिँ गेइस मान्छे भन्छ क्या।
ओके,
गे किन भन्दाखेरि उसले के गर्छ नि, जज नगरिकन कुरा सुनिदिन्छ भने क्या।
वाउ। अनि यो चाहिँ अहिले फर्स्ट प्रायोरिटीमा पर्छ अबको जेनेरेसनको कुरा सुनिदिने मान्छे चाहियो
अब यो होइन कुरा सुन्ने, फिमेलहरूलाई भेन्ट गर्नुपर्छ, कुरा सुनाउनुपर्छ, स्पेसली फिमेलहरू, मेलहरूलाई पनि है, याद गर्नुहोस्, म पछि एक्सप्लेन गर्छु।
पर्छ,
फिमेलहरूलाई भेन्ट गर्दाखेरि जस्तै गसिप गऱ्यो भन्छ नि, गसिप गर्नु भने राम्रो है, याद गर्नुहोस्, हामीले अहिलेसम्म गसिप गर्नु नराम्रो भनेर सिकाएको छैन, गसिप गर्ने राम्रो हो।
तर गर्नुपर्छ।
गसिप गर्दाखेरि अक्सिटोसिन र हर्मोन रसायन निक्लिन्छ क्या, तपाईँलाई आनन्द आउँछ क्या। ल ठिक छ, कसैलाई कुरा काट्नु छ भने उसकै अगाडि कुरा काट्नु भनेर त भएन, यदि पछाडि भयो भने कुरा काट्नुपर्छ क्या, किनभने अगाडि नै भनिदियो नि त झगडा पर्ला के होला होइन। पछाडि भएर कुरा गर्दैछ के हुन्छ नि, एउटा सोसियल हायरार्की कुरा आउँछ, त्यसलाई मेन्टेन गर्न नि हेल्प गर्छ। अर्को के गर्छ नि, तपाईँ आनन्द हुनुहुन्छ क्या। तपाईँ याद गर्नुहोस् त, कुन बेला तपाईँ बोल्नुहुन्छ, जुन बेला तपाईँ खुसी हुनुहुन्छ त्यो बेला बोल्नुहुन्छ नि, त्यो भएर त्यसो भने त बोलेपछि नि त खुसी होला नि त।
खुसी।
त्यो एट्याचमेन्ट भने यो भनेको बोल्दाखेरि त्यो भेन्ट कुरा गर्नुपर्छ क्या। त्यही भएर मेरो जो फिमेलहरू हुनुहुन्छ जसलाई चाहिँ कुराहरू सेयर गर्नुहुन्न नि, साथी बनाउनुहोस्। ल ठिक छ, श्रीमानले सुनिदिनु पर्ला, तर श्रीमान नै नभइदियो भने अब किन श्रीमानले सुन्दैन त्यो पनि एक्सप्लेन गरौँला होइन। श्रीमान नै भइदिएन भने एउटा यस्तो मिल्ने साथी बनाउनुहोस्।
एक्ज्याक्टली।
प्रायः जसो फिमेलहरूको दिदीबहिनी अथवा आमाहरू हुन्छ जसले चाहिँ कुरा सेयर गरेर आउँछ क्या। कतिले फेरि होइन मेरो उनीहरूले कुरा सुनाउनु थाल्छ भन्छ नि, आमासँग कुरा गर्नु गयो आमाले कुरा सुनाउँछ भन्छ क्या।
त्यो त फेरि टु वे प्रोसेस पनि त हुनु पर्यो।
टु वे प्रोसेस हो, आमाको पनि सुनिदिनु पऱ्यो नि त।
त्यही त बिचरा।
फाइन्ड सम्मान के, कोही एउटा भेटाउनु पऱ्यो होइन।
ओके।
जस्तो दिदीबहिनीहरू छ उसको पनि सुनिदिनु, आफू पनि सुन्नु क्या। त्यो भएपछि एट्याचमेन्टको हर्मोन अक्सिटोसिन हर्मोन रसायन बढ्छ, त्यो भएपछि आनन्द आउँछ होइन त।
एक्ज्याक्टली।
आध्यात्मिक माया यसै भनिएको होइन क्या, आनन्द आउँछ नि, त्यो परम आनन्द भन्छ नि। कसैसँग कुरा सुनाउनु मन लाग्यो भने त आहा होइन, दिनभरिको कुराहरू घरमा लगेर हस्बेन्डलाई अथवा आमा दिदीबहिनीहरूलाई अथवा आमालाई सुनाउँदाखेरि त त्यो दिनभरिको त्यो स्ट्रेस, त्यो कर्टिसोल हुन्छ क्या, त्यो सबै जान्छ नि त।
सबै हो।
भनेपछि यसरी चारवटा कुराहरूमा अब हामीले के गर्नु पऱ्यो एज अ मेल। अब यही प्रश्नमै आउँ, अब मेलहरूले के गरिदिनु पऱ्यो, सके कुरा सुन्नु पऱ्यो र कुरा सुनेर उसले भनेको 3-4वटा लाइनको चाहिँ एउटा जिस्ट भनिदिने हो नि। जस्तो मैले तपाईँको श्रीमानले तपाईँले घर सुनाउनु भयो घरमा भने तपाईँले 4-5वटा कुरा भन्नुभयो र उसले चाहिँ त्यसको जिस्ट भनिदियो भने तपाईँले के लाग्छ, ओहो कुरा सुनिरहेको रहेछ भने चाहिँ तपाईँले झनै प्रोत्साहन मिल्छ र अझ धेरै कुरा सुनाउनु मन लाग्छ।
कुरा सुन्या रहेछ मेरो त।
तपाईँ अक्सिटोसिन झनै रिलिज हुन्छ क्या, आनन्दको रसायन झनै रिलिज हुन्छ क्या, दिगो आनन्दको भनौँ न।
ओके ओके, तर म चाहिँ रोकिहालेँ, म त कन्फर्म गर्छु के भनेको थिएँ मैले फेरि भन्छु भनेर।
अनि श्रीमानले चाहिँ होइन मिल्छ भने त्यो गरिदिनुहोस्, नभए नि कमसेकम एउटा कानले सुनेर अर्को कान उडाइदिनुहोस् होइन, कमसेकम कुरा सुनिदिनुहोस् भन्ने हो क्या।
ओके।
त्यो एकदम इम्पोर्टेन्ट कुरा छ होइन। कुरा सुन्दैपछि ह्याप्पी भयो नि त। अब म भन्छु पुरुषहरूले किन कुरा सुन्दैनन्, म तपाईँलाई भन्छु है त।
एक्ज्याक्टली, मैले सोध्नेवाला कुरा किन सुन्दैनन् पुरुषहरू, ल भन्नुहोस् आज।
अब यसको इभोल्युसनरी पर्सपेक्टिभ छ है त। हामीहरू अब आजभन्दा 10,000 वर्ष अगाडि छौँ, हामीहरू हन्टर एन्ड ग्यादर सोसाइटीमा थियौँ, सिकारी र सङ्कलक समाजमा थियौँ क्या।
ओके।
पुरुषहरू शिकार गर्न जान्थे, शिकार भनेको बाघ भालु कन्दमूल हिरण होइन माछाहरू के के शिकार गरेर ल्याउँथे होइन। फिमेलहरू सङ्कलन गर्न जान्थे क्या, कन्दमूल सागसब्जी फलफुलहरू लिएर आउँथे क्या। यसमा जब प्रोसेस आधा आधा थियो है त, 50% फिमेलहरू ल्याउँथे, 50% मेलहरू ल्याउँथे क्या। कमसेकम कसै कुनै कुनै एन्थ्रोपोलोजिस्टहरूले 70%को त्यो बेलाको खाना चाहिँ फिमेलहरू ल्याउँथे पनि भन्ने छन्।
ओके।
तर मेलले ल्याउने भनेको क्यालोरिजहरू बढी हो क्या, प्रोटिन बढी हो क्या, प्रोटिन र क्यालोरिज। तपाईँले हरिण मारेर ल्याउनु भयो, बाघ मारेर ल्याउनु भयो अथवा जेब्रा मारेर ल्याउनु भयो भने त्यो अफ्रिकाको जङ्गलमा त्यसमा बढी क्यालोरिज र प्रोटिन हुन्थ्यो क्या। आजकल हामीलाई धेरै क्यालोरिज भएर समस्या भएको छ, तर त्यो बेला क्यालोरिज नपुगेर समस्या थियो क्या।
Exactly.
त्यही भएर हाम्रो शरीर चाहिँ क्यालोरी कन्जर्भ गर्न चाहिँ बनेको हो भन्ने छ। अब तपाईँ मान्नुहोस् कि अफ्रिकाको जङ्गलमा तपाईँ हरिणलाई अथवा जेब्रालाई समात्दै हुनुहुन्छ भनी,
How stressful it would be है।
exactly त्यहाँ जाँदाखेरि उसले एउटा त पाथ हो पहिलाउनु पऱ्यो नि त होइन, जेब्रा कुन बाटो आएको छ भनेर। त्यही भएर आजसम्म नि केटा मान्छेहरू पाथ पहिलाउन, बाटो पहिलाउनलाई एकदम बढी बढी सक्षम छन् फिमेलहरू। तपाईँले याद गर्नु, तपाईँ श्रीमानसँग जानुभयो नि, श्रीमानले चाहिँ एउटा बाइक चलाइरहेछ, गाडी चलाइरहेको छ नि होइन, हामीलाई इगो प्रब्लम हुन्छ कि यो बाटो चाहिँ मैले पत्तै लगाउनु पर्छ भन्नुहुन्छ। अनि मेरो श्रीमतीले के गर्छ, रोको रोको एकैछिन बसौँ, सोधौँ न कसैलाई भनेर आउँछ कि उसले, किनभने होइन।
तर होइन।
अनि त्यो पाथ पनि त्यहाँबाट आएको है। अब पाथ त्यो एउटा किताब नै छ, मेलहरू चाहिँ बढी चाहिँ पाथ पहिलाउन जान्छन् भनिन्छ क्या।
ओके।
अनि उसलाई हो हल्ला गर्दै जानुभयो त शान्त भएर जानु पऱ्यो, फोकस रहनु पऱ्यो नि त, क्यारियर ओरिएन्टेड रहनु पऱ्यो नि त। त्यो बेलाको उनीहरूको क्यारियर भनेको हरिण मारेर ल्याउनु भनेपछि उनीहरूले सोलुसन फोकस, सोलुसनहरू प्रति चाहिँ उनीहरू जानु लाग्यो। हरिणलाई मार्नु पर्ने छ नि, यो मैले सोलुसन गर्नु पऱ्यो र मार्नु पऱ्यो, जेब्रालाई मार्नु पर्ने छ नि, यस्तो भयो। त्यही भएर आजसम्म पनि पुरुषहरू क्यारियर ओरिएन्टेड, सोलुसन फोकस्ड हुन्छन् क्या। तपाईँले अफिसको यो साथीले यो भनेको छु भनेर भनेर तपाईँले कुरा सुनाउनु भयो भने तिमीले त्यसो गर्नु पर्थ्यो नि त।
अलरेडी एकदमै डिसिसिभ क्या कन्क्लुजन।
एक्ज्याक्टली यो किन भयो भन्दाखेरि हाम्रो पुरुषहरूको दिमाग नै सोलुसन फोकस छ क्या। कसैले केही भन्यो भने ए होइन यसो गरिहाल्नुपर्छ नि, तिमीले त यो गर्नु पर्थ्यो नि भनेर भन्छौँ, हामीले सोलुसन दियो क्या। अनि उनीहरूले हामीले के बुझ्दैनौँ भन्दाखेरि उसले त जस्ट सोलुसन खोजे होइन नि त,
सोल्युसन त छ हामीसँग अलरेडी।
त्यो छैन। तर हामीलाई चाहिँ के लाग्छ अरे, ओहो उसलाई त सोलुसन, तिमीले त यस्तो भन्नु, उसले भने तिमीले यसो गर्नु पर्थ्यो नि त, तिमीले बोसले यसो भने तिमीले यस्तो जवाब फर्काएनौ, भनेर चाहिँ उसले हामीले सोल्युसन दिइहाल्छौँ क्या। अनि त्यस्तै कुरा, अनि यसरी यो कुराहरू कुरा सुन्दिने भन्ने नै यसरी इभोल्युसनको दौरानमा अब यो डेभलप भएर नै आएको हो क्या। त्यही भएर बेसिक डिफ्रेन्स बिट्विन एउटा men are from Mars, women are from Venus भन्ने छ नि, यो धेरैले सुन्नु होला यो कोट, तर यो किताब छ, जोन ग्रेको किताब छ क्या। पुरुषहरू मार्सबाट आएको हुन्, फिमेलहरू भेनसबाट आएको, दुईवटा ग्रह हो क्या, हामीहरू दुईवटा ग्रहबाट आएको क्या। दुईवटा ग्रहमा हुँदाखेरि पुरुषहरू के थियो, सोल्युसन फोकस थियो होइन, बढी उदार पनि थिए, याद गर्नुहोस्, उदार थिए बढी होइन। त्यही भएर तपाईँले याद गर्नुहोस् न, हामी के अरे अब तरकारी किन्नु पऱ्यो, श्रीमान श्रीमती भएर तरकारी किन्न जानु मन लाग्यो नि, फिमेलहरू चाहिँ 5 रुपियाँ नि घटाइरहेको हुन्छ, दिउँ नि त 5-10 रुपियाँ के हो त, यो छोडिदेऊ न भन्नु चाहिँ हामीहरू, किन हामी अलिक बढी उदार पनि हो क्या यो चाहिँ।
छोडिदेऊ।
अनि सोल्युसन फोकस्ड भयो, गोल ओरिएन्टेड भयो त।
ओके।
म अफिसमा यो पोस्टमा पुग्छु, म प्रधानमन्त्री भन्छु अथवा नेता भन्छु, म बोस भन्छु, म अफिसको पोस्टमा पुग्छु, मलाई त प्रोभाइड एन्ड प्रोटेक्ट गर्नु छ भन्ने त्यो एउटा पुरुषहरूको त्यो उनीहरूले त्यो संसारमा थियो भनौँ न। अनि भिनसमा के थियो, फिमेलहरू थियो, नर्चर एन्ड केयर के, मातृत्व भएका, अरूलाई बढी दिने के, खानु छ भने आफूलाई नराखी अरूलाई दिने होइन बढी।
ओके। आफूलाई नराखी।
त्यस कारणले यसलाई क्यापिटलिजम र कम्युनिजम पनि भन्नु मिल्छ क्या।
ओके।
पुरुषहरू बढी क्यापिटलिस्ट हो, फिमेलहरू बढी कम्युनिस्ट हो क्या, यसरी नै भन्न मिल्छ बढी उन है त।
लाइक यसलाई भेरिफाई गरौँ।
जस्तै क्यापिटलिजम भनेको के हो, रिसोर्सेसहरू मेनली के अरे व्यक्तिमा हुन्छ भन्ने हुन्छ नि त। अनि बढी चाहिँ उनीहरू चाहिँ क्यापिटलिस्ट मान्छेहरू हुन्छ, जस्तै इलोन मस्कहरू होइन, अब जस्तै
फिनान्सियल्ली स्ट्रेन्थ भएको भनौँ, पावरको पछाडि।
पावरको पछाडि लाग्छ नि त। त्यही भएर आज बढी पुरुष प्रधान समाज भएर मानिसहरू बढी पावरको पछाडि लागिरहेको छ नि त, बढी यो प्रोभाइड एन्ड प्रोटेक्ट अथवा म चाहिँ स्ट्याटसको पछाडि लागिरहेको छ नि त।
हजुर।
तर यदि सोच्नुहोस् त आजभन्दा 10,000 वर्ष अगाडि थियो, फेरि त्यो बेला इगालिटेरियन सोसाइटी थियो, त्यो बेला एक किसिमले फिमेल प्रधान नै थियो है। त्यो बेला के थियो, उनीहरू सेयरिङमा विश्वास गर्थे क्या, सबैलाई इक्वेली दिन्थ्यो, नर्चर एन्ड केयर हुन्थ्यो, मातृत्व भएको थियो होइन, त्यस्तो किसिमको समाज थियो है। अब आज चाहिँ हामीले जे जे कुराहरू जुन कन्फ्लिक्ट आइरहेको हुन्छ नि
बट we see vice versa अहिले त होइन?
हो, अब यसमा इन्ट्रेस्टिङ छ दुईवटा क्रान्ति भएको छ कि हाम्रो मानव इतिहासमा।
ओके।
एउटा रिसेन्टली भनौँ, एउटा 10,000 वर्ष अगाडि जहाँ कृषिको क्रान्ति भयो है त, याम्नाया ट्राइब भन्ने छ जुन चाहिँ स्टेपी भन्ने ठाउँ छ, जुन चाहिँ अहिले युक्रेन र रसियामा पर्छ होइन, त्यो एरियामा पर्छ। त्यहाँबाट जब इन्भेजन हुन थाल्यो होइन, त्यसपछि हर्टिकल्चर होइन, गाईबस्तुहरू हुन थाल्यो। त्योभन्दा अगाडि अथवा त्यो बेला नै लगभग आजभन्दा 5,000 वर्ष अगाडि बिस्तारै यो पृथ्वी चाहिँ वार्म हुन थालेको थियो क्या, तातो हुन थालेको, किनकि त्योभन्दा अगाडि आइस एज थियो क्या, 12,000 वर्ष अगाडि आइस एज थियो, वार्म हुन थाल्यो। त्यसपछि एग्रिकल्चर बढी फ्लोरिस हुन थालेको क्या। एग्रिकल्चर जब फ्लोरिस हुन थाल्यो स्पेसली 5-6 हजार वर्ष अगाडि, त्यसपछि बिस्तारै एग्रिकल्चर भइसकेपछि त्यसलाई प्रोटेक्ट गर्नुपर्छ, ल्यान्ड चाहियो नि त। पहिला फिरन्ते थिए, घुम्दै हिँड्थे, उनीहरूलाई के थियो भन्दाखेरि मेरो जमिन हो भन्ने थिएन क्या, समाजको जमिन थियो क्या, समाजवाद थियो क्या, बढी बढी फिमेल प्रिडोमिनेन्ट थियो त्यहाँ होइन, फिमेलहरू बढी हाबी थियो, हुन त इक्वेली थियो भन्थे होइन, तर बढी चाहिँ फिमेल प्रिडोमिनेन्ट सोसाइटी पहिला थियो भने हामी सबैले सुनेको हो नि त, म्याट्रियार्कल सोसाइटी थियो भने थियो नि त्यो बेला हो कि। त्यो बेला के थियो, उनीहरू अरूलाई सेयर गर्ने, सबैले इक्वेली बाँड्नु पर्ने भन्ने, नर्चर एन्ड केयर दिने होइन, माया दिने भन्ने हुन्छ नि, यो किसिमले यसरी थियो क्या मेन मार्सबाट फिमेल भेनस। तर उनीहरूले के गरे भने होइन हामीलाई त साह्रै गाह्रो भयो, मार्सबाट भेनसमा जान साह्रै गाह्रो भयो हामीलाई, बिचमा अर्थ छ, हामी अर्थमा गएर बसौँ भनेर उनीहरूले भन्न थाले अरे होइन।
Transit point.
अनि अर्थमा आएर त बस्यो उनीहरू बस्नु त, केही समय त उनीहरूले बुझ्यो कि हामी डिफ्रेन्ट ग्रहबाट आएको भनेर। तर जब उनीहरूले चाहिँ अब बिर्सिन थाल्यो कि हामी डिफ्रेन्ट ग्रहबाट आएको भनेर, त्यसपछि चाहिँ समस्या आउन थाल्यो। हामीहरू एउटै हो, एउटै ग्रहबाट थियौँ हामी, पहिलेदेखि नै अर्थमै थियौँ भनेर जब उनीहरूले त्यो पहिला आफ्नो ओरिजिन सोर्स उनीहरूले बिर्सिन थाले, त्यसपछि चाहिँ समस्या आउन थाल्यो क्या।
ओके, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा।
यसरी भएको थियो होइन।
रियल स्टोरी टाइममै छौँ हामी, एकदमै मजाको गफ हुँदैछ। हामीलाई सुनेर हेरेर अन्तिमसम्म साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। ओहो, अब यो अघि नै सुरुमा मैले एउटा शब्द प्रयोग गरेको थिएँ, आशा लाग्छ हामीलाई। आफ्नो भनिसकेपछि, केही मन परिसकेपछि, कोही आफ्नो लागिसकेपछि त्यो चाहिँ मेरै मात्रै होस्, मैसँग मात्रै रहोस् होइन। अनि उसले चाहिँ फेरि मैले सोचे जस्तो गरिदियोस् क्या, मेरो यहाँ दिमागमा जे चल्दैछ उसले बुझिदियोस्। अझ फिमेलको त मैले भन्नुपर्ने, बुझ्नुपर्छ नि, यति त थाहा पाउनुपर्छ नि। अब यसलाई चाहिँ के केमिकलले काम गरिरहेछ त, यो सबैको पछाडि चाहिँ के केमिकल छ त? म धेरै एक्सपेक्टेसन्सहरू राख्छु, मेरो कमजोरी कि म भित्र भइरहेको यो चेन्जेसले गरिरहेछ, के हो त यो त्यसो भए?
आशा भने एक्सपेक्टेसनमा आशाहरू, आशा नभइदिएको भए हामीहरू बाँच्ने थिएनौँ क्या। यो जुन एक्सपेक्टेसन भोलि राम्रो होला भनेर त हामी मान्छे बाँचिरहेको छौँ त। हाम्रा पुर्खाहरूले होइन, यो डोपामिन भन्ने केमिकलको चाहिँ क्षणिक आनन्द क्या, जस्तै पानी खाँदाखेरि, खाना खान खाँदाखेरि होइन, अथवा कुनै फिमेल भर्खर भेट्दाखेरि, अथवा के अरे बच्चा जन्माउँदाखेरि त्यो डोपामिन भन्ने जुन क्षणिक आनन्दको रसायन छ नि, त्यो बढेको कारणले मोटिभेसन पाएका थिए क्या। डोपामिन भनेको एउटा यस्तो रसायन हो, अहिले मैले भनिहालेँ क्षणिक थोरै आनन्द दिन्छ, यसको टाइम चाहिँ थोरै हुन्छ, तर के छ भन्दाखेरि यसले डिफ्रेन्ट उसमा चाहिँ आनन्द दिइरहेको हुन्छ क्या।
थोरै छ।
सोच्नुहोस् त, हाम्रो पुर्खाहरूले यो रसायन नभइदिएको भए खाना पनि खान्थेनन्, बच्चा हुर्काउनु त गाह्रो छ त, बच्चा पनि हुर्काउने थिएनन् होइन, त्यो पछि सँगै एकअर्कासँग बस्ने थिएनन्। अनि यो भएको कारणले अब आशा भएर भोलि नै हुन्छ एक्सपेक्टेसन। डोपामिन कस्तो रसायन र मुसाहरूको अध्ययन पनि गरिरहेको छ। डोपामिन भनेको कुनै कुरा पाइसकेपछि बढी आउने होइन, डोपामिन भनेको आउने एक्सपेक्ट गर्दाखेरि पाउने हो क्या।
ओके।
जस्तै एउटा इक्जाम्पल, हामीलाई दसैँ मनपर्छ भने दसैँ हामीलाई आउनु लाग्यो भनेपछि जति रमाइलो हुन्छ नि, आउनु लाग्यो भन्दाखेरि बढी रमाइलो लाग्छ क्या, आइसकेपछि त आयो गयो भन्ने हुन्छ नि।
त्यो टाइमै रमाइलो लाग्छ। ओहो, नर्मल फेरि।
जुन पाउने त्यो रिवार्ड पाउने जुन एक्सपेक्टेसन छ नि, त्यो गर्दाखेरि आउने हो क्या, त्यो चाहिँ आशा हो क्या, एक्सपेक्टेसन।
ओके।
अब आशा नराख्नु भन्ने सिकाएको छ बुद्ध धर्मले, सिकाएको छ। दुःख नै बुद्ध धर्मले के भन्छ नि, संसारै दुःखले भरिएको छ, जब तैँले आशा र एक्सपेक्टेसन छोड्छस्, जब तँ एट्याचमेन्ट हुन्छ, एट्र्याक्सन भन्छ नि, त्यो जब एट्र्याक्सन छोड्छस्, वासना छोड्छस्, त्यसपछि तँ चाहिँ माया पाउँछस् भनेर बुद्ध धर्मले भनेको छ होइन। अब हेर्नुहोस् त, मैले त यसको कन्ट्राडिक्टिभ कुरा गरिरहेको छु होइन, तर उनीहरूले, तर बुद्ध धर्मले पनि बच्चा नजन्मा भने होइन, होइन, बच्चा जन्माले पनि अब बुद्ध धर्मले पनि अब फिजिकल संसर्ग होइन, सँगै नहोस् भनेर भनेको छैन भनेपछि।
छैन।
र यसमा फेरि भगवद् गीताको पनि कुरा ल्याउँ, गीताले पनि कर्म गर फलको आशा नगर भनेको छ भनेर भन्छन् है, तर एक्ज्याक्टली त्यो शब्द छैन है। गीताले के भनेको छ भने कर्ममा त तेरो जोड रहन्छ, फलमा चाहिँ तेरो जोड रहँदैन भनेको छ क्या। यो फरक छ नि, कर्म गर आशा, फलको आशा नगर भन्नु र कर्ममा चाहिँ तेरो जोड रहन्छ, तैँले गर्न सक्ने भने कर्म मात्रै हो, कर्म गरिसकेपछि फल आउँछ कि आउँदैन भनेर चाहिँ तेरो चाहिँ त्यसमा चाहिँ तेरो कुनै हात छैन क्या।
फोकस्ड।
जस्तै हामीले एक्जाम दियो भने पढ्न चाहिँ मेरो हात छ नि त, पढेर कति दिने, तर रिजल्ट के आउँछ भने मेरो हात छैन नि त भने जस्तै हो क्या। तर हामीले पढिसकेपछि त एउटा रिजल्ट त आउँछ त अभियसली, भनेपछि यो फरक छ क्या।
अभियसली।
कर्म गर फलको आशा नगर भन्नु र कर्ममा जोड छ र फलमा चाहिँ तेरो जोड छैन भन्नुमा फरक छ। भनेपछि अब यसैमा डोपामिन केमिकल आउँछ क्या, डोपामिनलाई पनि पूर्ति गर्नुपर्छ। यसमा फेरि ओशो आउनुहुन्छ, ओशोले भन्नुहुन्छ वासनालाई भोग गरेपछि बल्ल तिमी आध्यात्मिक मायामा पुग्छस् भनेको छ होइन। पहिले एट्र्याक्सन भइसकेपछि होइन, उहाँले के भन्नुहुन्छ भने शरीर हेरेर गरिने माया, मन हेरेर गरिने माया र आध्यात्मिक माया। शरीर हेरेर गरिने माया भनेको एट्र्याक्सन, अहिले मैले भनिहालेँ इस्ट्रोजन र टेस्टोस्टेरोन राम्रो भयो भने हामी एट्र्याक्ट गर्छौँ, शरीर हेरेर त हो नि त्यो होइन। अनि त्यसपछि के हुन्छ, अब मन हेरेर गरिने माया भनेको रोमान्टिक माया होइन। त्यही भएर पश्चिमाहरूमा डिभोर्स रेट किन धेरै छ भन्दाखेरि उनीहरू मन हेरेर गर्छन्, मन भइन्जेलसम्म प्रेम हुन्छ, मन टुटेपछि त जान्छ।
मन टुट्नुको मतलब डोपामाइनको चाहिँ लाइफ स्प्यान सक्यो भनेर बुझ्न पर्यो कि के त अब?
मन फेरि हो, मन चाहिँ के त चञ्चल छ नि त, मन त एकदम चञ्चल हो नि त।
जहाँ पनि पुग्ने हो।
त्यही भएर केही समयमा एउटालाई मन पराउँछ, केही समयमा अर्कालाई मन पराउँछ। अब यो राइट र रङ भन्ने छैन, याद गर्नुहोस्। फेरि अब के छ, हाम्रो यो रोमान्टिसिजमको कुरा आयो होइन, त्यही भएर त रोमान्टिसिजम मेन्टेन गरिराख्नु पऱ्यो, त्यो च्यालेन्ज हो क्या आजको समाजको। रोमान्टिसिजम मन गरिराख्नु पऱ्यो होइन। त्यो चाहिँ डोपामिन र स्टेरोइड कर्टिसोल भन्छ नि, नरेपिनेफ्रिन भन्छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि हेर्नुहोस् त, रोमान्टिक मायामा के हुन्छ, तपाईँ भर्खर भेटिरहनु छ एउटा केटा अथवा केटीलाई भेट्न जानुहुन्छ, त्यहाँ जाँदाखेरि उसलाई भेट्दाखेरि आनन्द पनि छ, तर उसँग के बोल्ने के भन्ने, उसले नराम्रो कि मान्ला कि भनेर आफ्नो बेस्ट त रहनु परेको छ नि त उसकोसँग, तनाव छैन त।
छ।
अब हेर्नुहोस् त, आनन्द पनि छ तनाव पनि छ, अनि यो रोलर कोस्टर अफ इमोसन भन्छ क्या, यो दुइटा आनन्द पनि छ तनाव पनि छ, अनि यो दुइटै भएको कारणले उसले चाहिँ रोमान्टिक माया दिन्छ क्या। त्यही भएर त हामीलाई उसलाई भेटिरहनु मन लाग्ने, कुरा गरिरहनु मन लाग्ने, भर्खर भर्खरको माया हुन्छ नि, त्यो भएको कारणले हो क्या। र यसलाई नै मेन्टेन गरिरहने, यो वासनालाई नै मेन्टेन गरिरहने, रोमान्टिसिजमलाई मेन्टेन गरिरहने भन्ने कुरा आजको च्यालेन्ज हो क्या।
ओके।
अहिले मैले अहिले पनि भने अब अरू यसलाई चाहिँ कसरी मेन्टेन गरिरहने भन्ने प्रश्न आउन सक्छ।
अब यो मेन्टेन गर्ने कुरालाई मैले एकैछिन रोकेँ। मलाई यो केमिकल कस्तो इन्ट्रेस्टिङ कुरा जे भइरहेछ केमिकलले गरिरहेछ होइन।
अब यो राजनीति गर्ने मान्छेतिर थोरै जोड्न मन लाग्यो। अब यो आम कुरा त छँदैछ, मनपर्ने आज मनपर्ने भोलि रिस उठ्ने पनि छँदैछ। राजनीति गर्ने मान्छेमा चाहिँ के चिजले काम गरिरहेको हुन्छ त? हाम्रो नेपालको चाहिँ कन्टेक्स्टमा कुरा गरौँ न, जस्तो उहाँहरूको इन्स्ट्यान्ट मान्छेलाई एकदम प्रोभोक गर्न सक्ने एउटा क्यापेसिटी हुन त यो अहिले नहोला होइन, जति हिस्ट्री देखिरहेको छौँ। अनि त्यसपछि ठ्याक्कै बोलेको कुरा बिर्सिदिने होइन, मान्छेलाई एकदम जागरुक बनाउने, यो उहाँहरूमा चाहिँ के के चिजले काम गरिरहेको हुन्छ त, के छ त्यस्तो?
उहाँहरूले जानेर नजानेर न्युरोसाइन्स बुझ्नु हो कि है। जस्तै प्रोपोगान्डा भन्छ नि, प्रोपोगान्डा अल्गोरिदम भन्ने आज बिस्तारै आइरहेको छ होइन। प्रोपोगान्डा किन प्याम्पलेटहरू किन बढी प्रभावकारी हुन्छ, किन रेडियो टेलिभिजनको इन्टरभ्यू बढी प्रभावकारी हुन्छ नि, हामीलाई सोच्न मन पर्दैन क्या। सोच्न चाहिँ एकदम कस्टली प्रोसेस छ क्या। याद गर्नुहोस् त, तपाईँ आजभन्दा 10,000 वर्ष अगाडि तपाईँ जङ्गलमा हुनुहुन्थ्यो क्या। तपाईँको उद्देश्य नै प्राइमेरी ब्रेन सेन्टर, जुन प्राथमिक ब्रेन सेन्टर हुन्छ क्या हाम्रो, त्यसलाई क्रियाशील गर्ने के। बाघ आयो भाग्ने, हरिण गयो मार्ने होइन, खाने, के अरे केरा देख्यो खाने होइन, परेन होइन।
सोच्नै परेन
तर जब तपाईँले सोच्न थाल्नुहुन्छ नि, हायर ब्रेन सेन्टर हुन्छ क्या। अब यो इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हामी मानिसहरूमा चाहिँ अप्पर ब्रेन चाहिँ डेभलप भएको, प्रिफ्रन्टल कर्टेक्स भन्छ क्या। याद गर्नुहोस् त, हाम्रो निधार चाहिँ अरू जनावरको जस्तो फ्ल्याट छैन नि, हाम्रो दिमाग चाहिँ अलिकति उब्रिएको छ नि। किनभने इभोल्युसनको दौरानमा आजभन्दा केही मिलियन्स अगाडि अथवा मेनली 2 लाख वर्ष अगाडि हाम्रो यो प्रिफ्रन्टल कर्टेक्स भन्छ क्या, त्यो दिमागमा भएको एउटा पार्ट नियो कर्टेक्स, नयाँ नियो भनेको नयाँ नयाँ कर्टेक्स, नयाँ ब्रेन चाहिँ हामीमा डेभलप भएको क्या है। त्यो डेभलप ब्रेन भएको कारणले हामीहरूसँग अरू जनावरभन्दा हामी केमा फरक छौँ भने त्यही ब्रेन पोर्सन चाहिँ धेरै युज हुने भएर हामी फरक छौँ क्या। त्यो ब्रेन पोर्सन चाहिँ हामीलाई युज गर्नलाई अलिक बढी इनर्जी चाहिन्छ, त्यो भनेको हामीलाई बढी रिसोर्सेस चाहिन्छ, ब्लड सप्लाई धेरै चाहिन्छ र हामीहरूलाई त्यो गराउनु मन छैन। अनि त्यही भएर जनताहरू भेडा भयो भन्ने जुन छ नि, भेडा हिजो पनि थिए, आज पनि छन् र भोलि पनि हुन्छन् क्या। किन हुन्छ भन्दाखेरि हाम्रो प्राइमेरी ब्रेन सेन्टर हामीलाई बाँच्नलाई बनायो क्या। बढी सोच्न त पछि आएको हो, त्यो गरे हुन्छ नगरे हुन्छ, अल्टिमेटली हामी बाँच्नै चाहने हो। बाँच्नलाई अब आइन्स्टाइनले E equal to MC square पत्ता लगाउनु पर्छ भन्ने छैन क्या कसैलाई, सबैलाई होइन। हामीलाई बाँच्नलाई के छ, खानु पऱ्यो, बच्चा जन्माउनु पऱ्यो होइन। त्यति गरेपछि हामीले म्याक्सिमम् गर्छौँ, धेरै काम त्यही गर्छौँ क्या। भनेपछि उनीहरूले त्यो कुरा बुझेका छन् मान्छेहरू, लगभग 70% नै भन्छु म चाहिँ, टेन्टेटिभ डाटा हो, एक्ज्याक्टली यो त छैन। प्रायः जसो मानिसहरूलाई एउटा यो कुरा गर भनेर दियो अथवा एउटा प्रोपागान्डा दियो भने उनीहरू त्यसमा विश्वास गर्छन् क्या। त्यही भएर याद गर्नुहोस् न, आज हामीले बढी अलिकति नेगेटिभ नेगेटिभ कुरा गरिदिनु भने बढी लाइक्स र भ्युजहरू आउँछ नि त।
एक्ज्याक्टली, यो त एकदमै प्रुभन।
प्रुभन होइन। किनभने आजभन्दा 10,000 वर्ष अगाडि त्यो जङ्गलमा यो ठाउँमा बाघ थियो है भनेर शङ्का गर्दै नगरेर हिँड्या भए त हामीहरू त मर्ने सम्भावना बढी थियो नि त होइन। समाजमा बस्नु परेको थियो होइन, ओहो यो ठाउँमा बाघ आउँछ भनेर पात पनि हेर्नु पऱ्यो नि त। भनेपछि हामी त्यहाँ जान्थेनौँ क्या। एउटा स्टोरी टेलिङको पनि कुरा आयो। अनि अर्को चाहिँ यसरी चाहिँ बुझ्दै जाँदाखेरि अनि हामीहरूलाई धेरै ब्रेनहरू युज गर्न मन लाग्दैन र अरूले भनिसकेको कुराहरू नै रिपिट गर्ने हो कि हामीले, म्याक्सिमम् त्यही नै हुन्छ र त्यो हुनु पनि पर्छ एक किसिमले है फेरि।
त्यसो भए त राजनीतिज्ञ बन्न कस्तो सजिलो त।
एक्ज्याक्टली, त्यो कुरा बुझ्नु पऱ्यो होइन। त्यही भएर पम्पलेट्सहरूको थ्रु अथवा के एजेन्डाहरू थ्रु होइन, जस्तो अहिले अल्गोरिदमको कुरा आइरहेको छ नि, जस्तै अल्गोरिदम भनेको नेक्स्ट भगवान् हो भन्छ क्या। जस्तै जस्तै अब अहिले हाम्रो स्वतन्त्र पार्टीहरूले अल्गोरिदम युज गर्यो भन्छ नि, त्यो पनि छ होइन। तर अल्गोरिदम पहिला नै युज हुन्थ्यो क्या। पहिला अल्गोरिदम कसरी युज हुन्थ्यो भन्दाखेरि जति धेरै कार्यकर्ता बनाए त्यति धेरै चाहिँ त्यो मास लेभलमा पुग्थ्यो र त्यहाँ गएर चाहिँ उनीहरूले आफ्नो प्रोपागान्डा र एजेन्डाहरू पुऱ्याउँथ्यो नि त। त्यो लेभलको प्रोपागान्डा अल्गोरिदम त्यहाँ थियो। तर बिस्तारै समय चेन्ज हुँदै गयो, अब त्यो संरचना चाहिएन। अब हामीलाई के भयो, सिधै डिजिटली हात हातमा मोबाइल भएपछि तपाईँलाई अब त्यो कार्यकर्तै चाहिएन कि अब होइन। यसरी फर्म चाहिँ फेरिएको हो, तर हाम्रो प्राइमेरी ब्रेन सेन्टर उही नै छ। हामीहरू बाँच्नै भनेका हौँ, बाँच्नु र बाँचिरहनु बाहेक हाम्रो केही पनि अरू उद्देश्य छैन है त। एक्स्ट्रा कुरा अब हामीलाई यो बाँचिरहने क्रममा अलिकति कन्भिनियन्ट बनाइदिने भन्ने चाहिँ अलि त्यो सबैले गर्नुपर्छ भन्ने पनि छैन। 100 जनामा 4-5 जनाले गरे नि पुग्छ, अरू सबैले म त के भन्छ नि, तपाईँ बाँचिरहनु भयो, बाँच्नु भयो भने पनि that is more than enough क्या।
बाँच्नु नै ठुलो कुरा छ भनेर हाम्रो नर्मल कन्भर्सेसनमा त के छ हालखबर भन्दाखेरि बाँचिया छ भन्ने होइन, बाँच्नु नै ठुलो कुरा हो नि भन्ने सायद यो पनि होला है। अब प्रेमको चाहिँ हामीले कुरा गऱ्यौँ, अलिकति थोरै कुरा गरौँ न। मान्छेलाई रिस किन उठ्छ छिट्टो छिट्टो, झनक झनक रिसाउने पनि बानी हुन्छ नि, के को करामत हो यो चाहिँ?
रिस भनेको अब कस्तो भन्दाखेरि डिससेटिस्फ्याक्सन के। अहिले हामीले आशा भने नि, जब हामी आशा केही कुरा आशा गर्छौँ पाउँदैनौँ नि, त्यसपछि हामी डिससेटिस्फाइड हुन्छ र डिससेटिस्फाइड भइसकेपछि आउने एउटा फर्म भनेको रिस पनि हो क्या। त्यो एउटा इन्सुलर एरिया भन्ने छ होइन, त्यो एरियामा प्रायः हिट हुन्छ, इन्भल्भ हुन्छ, त्यो ब्रेनको सेन्टर हो होइन। अनि त्यो भएको कारणले मेनली रिस उठ्ने कारण भनेको मेनली त यही अब एक्सपेक्टेसन पुरा नभइसकेपछि, उसले अब भनेको कुराहरू नगरिसकेपछि होइन, मेनली त त्यही नै हो।
केही केमिकलले काम गर्छ त्यहाँ?
त ब्रेन सेन्टरहरू त्यही मैले भनिहालेँ, त्यो ब्रेन सेन्टर नै युज हुन्छ। अब यसको लागि त यही केमिकल भन्ने त्यस्तो ऊ चाहिँ भएन, त ब्रेन नै सेन्टर नै युज भयो त्यो चाहिँ।
ओके, त्यसो भएदेखि रुन पनि बहुत मन लाग्छ नि कसैलाई, केही भन्नै नहुने। हुन त I respect that emotional part होइन, तर पनि कसैलाई चाहिँ बोल्दा पनि एकदमै तौलेर बोल्नुपर्ने हुन्छ कि फ्याट्ट मुखबाट निस्किँदै निस्किँदै आँखाभरि आँसु भइसक्छ, गाह्रो कुरा छ यो होइन। अनि सबैको मन एउटै पनि हुँदैन, यसरी सोच्नु पऱ्यो अहिलेलाई चाहिँ। खास चाहिँ के हो, किन रुन मन लागिहाल्छ होला, कसरी रुन आइहाल्छ, आँसु नै कसरी आइहाल्छ, कुरा गरौँ न।
होइन, रुनु पनि यही नै फर्म हो। रुँदाखेरि अब धेरै फर्म अफ रुवाई हुन्छ। एउटा खुसीमा पनि रोइन्छ हामी, अर्को चाहिँ हामी दुःख पाउँदाखेरि पनि रोइन्छ कि अरू अरू फर्म पनि होला। एक्ज्याक्टली मैले अहिले रिसेन्टली नपढेको कारणले अहिले मलाई ऊ भएन,
ओके, चित्त दुखाइकै कारण हो रुवाई त्यसो भएदेखि।
रुवाई नै हो यो। अहिले मैले भनिहालेँ रिसाउनु भनेको जस्तै यो पनि हो क्या। अब यो फर्ममा रहन्छ। जस्तै अब प्रायः जसो रिसाउने भनेको चाहिँ प्रायः जसो हामीहरू आफन्तहरूसँगै नजिकै मान्छेहरू चाहिँ रिसाइन्छ नि त, एक्ज्याक्टली होइन।
जो नजिक छ उसैले त चित्त दुखाउँछ नि होइन?
अनि हामीहरू चाहिँ त्यो अहिले मैले भनिहालेँ बाँच्नेसँग रिलेटेड छ क्या। कसैले प्रोभोक गर्यो भनौँ न तपाईँलाई, अब जस्तै तपाईँको हस्बेन्डले एकचोटि प्याट्ट छोयो होइन, अथवा यसो पिट्यो भने तपाईँलाई केही हुँदैन, बारम्बार त्यस्तै नै गरिरह्यो भने के हुन्छ त?
म डिस्ट्र्याक्ट हुन्छु अथवा म इरिटेट हुन्छु।
केही समयपछि इरिटेट हुन थाल्नुहुन्छ, रिसपछि आउँछ नि त। भनेपछि हामीहरू एउटै सम्बन्धमा लामो समयसम्म बसिसकेपछि उसँग त्यो एउटा किसिमले एउटा लेभल पुगिसकेको हुन्छ क्या, थ्रेसहोल्डको नियर टु नजिक भइन्छ क्या होइन।
ओ my God,
अनि तर उसले त्यसैमा के एड गरिदियो भने त्यही भएर तपाईँले रिसाउनु याद गर्नुहोस् त।
सक्यो।
अनि फिमेलहरूको बडी के हुन्छ, हिप्पो क्याम्पस भन्ने एरिया ब्रेनको एरिया हुन्छ, त्यो चाहिँ बढी ठुलो हुन्छ क्या। त्यो भएपछि के हुन्छ भने आजभन्दा 10 वर्ष अगाडिको कुरा पनि सम्झिरहेको हुन्छ होइन होइन, सबै कुरा अलि फेरि इन्टर रिलेटेड हुन्छ।
हो,
फिमेलको ब्रेन भनेको एकअर्कासँग एकदम जोडिएको हुन्छ क्या
आजको कुरा याद नहुने, 10 वर्ष अगाडि के भएको थियो भनेर ठ्याक्कै याद हुने।
हो। किनभने दुइटा उनीहरूको ब्रेन मेमोरी पनि बढी हुन्छ मेलहरूको तुलनामा, मेमोरी पनि बढी हुन्छ त्यो। अनि त्यसपछि के हुन्छ भने त्यो एकअर्कासँग रिलेटेड हुन्छ क्या। जस्तै तपाईँलाई खाना बनाउनु पऱ्यो, जस्तै मलाई के हुन्छ एज अ पुरुष के हुन्छ भने खाना बनाउनु पऱ्यो भने जस्तै तपाईँले के अरे आलु काट भन्नु भने हस्बेन्डलाई, उसले आलु काटेर हेरिदिन्छ क्या होइन। तपाईँले आलु काट भनेर भन्ने हो भने तपाईँले आलु ल्याउने, पखाल्ने, धुने, काट्ने, अनि त्यसो उस्तै पऱ्यो भने तरकारी बनाउने, सबै कुरा तपाईँको दिमागमा आइसक्छ क्या होइन। हामी पुरुषहरूलाई सोल्युसन फोकस्ड, आलु काट्यो भने चाहिँ आलु काट सक्यो होइन, यस्तो हुन्छ कि। अनि यो भइसकेपछि अब तपाईँ अहिले कुरा भन्नु भने त हाम्रो फिमेलको ब्रेनले सबै कुरा एक्सपेक्ट गरिरहेको छ, दिमाग नै गन्जागल छ, रिलेटेड छ। जस्तै एउटा मैले कुरा सुनेको थिएँ एकजनाको होइन, बाआमा चाहिँ आएर सँगै बसेको थियो अरे, फिमेल चाहिँ घर जानुभयो अरे, बाहिर थाकेर जानुभएको थियो अरे। अनि थाकेर जाँदाखेरि घरमा जाँदाखेरि चाहिँ कस्तो बाहिर कस्तो गर्मी रहेछ अरे भन्नुभयो अरे क्या होइन, गर्मी छ अरे भनेर भन्यो अरे। त्यसपछि अनि गर्मी छ भनेपछि अब त्यही पनि बुढा गर्मी रहेछ है भनेर भन्यो अरे क्या होइन।
याद आयो।
तर उहाँ चाहिँ अब रिसाउनु थाल्नुभयो कि किन रिसाउनु थाल्यो भने मैले गर्मी छ भन्नको कारण मलाई पानी चाहियो होइन, बुझ्नुपर्छ नि त भन्ने।
बुझ्नुपर्छ नि।
अब स्पेसली फिमेलहरूको त हुन्छ क्या, किनभने उनीहरूले त आफै पनि त्यही गर्छ, त्यही भएर त्यही नै एक्सपेक्ट गर्छ क्या।
ओ
जस्तै तपाईँले गएर अब आमा छन्नुहुन्छ, तपाईँले अब मलाई अब गर्मी रहेछ बाहिर साह्रै गाह्रो भयो भने तपाईँको घरमा गएर बस्नुभयो भने तपाईँको आमाले तपाईँलाई पानी अथवा चिया ल्याएर दिनुहुन्छ होइन।
स्योर स्योर।
तर तपाईँको बा अथवा श्रीमानलाई त्यसको मतलब हुँदैन क्या, ए गर्मी थियो भाइ भन्ने जस्तो हुन्छ क्या।
हो, ए गर्मी पो थियो।
भनेपछि यो डिफ्रेन्स चाहिँ हुन्छ क्या। अनि हामी पनि पुरुष पनि त्यही हो होइन, हामीले होइन गर्मी छ भने तिमीले त्यही कोक खाएर आउनु पर्थ्यो नि त, पानी खाएर आउँथ्यो नि त भनेर उस्तै भएर त्यसो भन्छ हामीहरू होइन।
उति चिसो।
तर एज अ फेमिनाइन ब्रेन भनेको त्यसरी चाहिँ त्यो आएको हुन्छ क्या
अब सोधिहालेँ, एकदम जेन्युन एन्सर दिनु होला, केटा मान्छेको चाहिँ एक्सपेक्टेसन्स हुँदैन कहिले पनि?
एक्सपेक्टेसन। अब अहिले मैले केटी मान्छेले के चाहन्छ भने होइन, अब केटा मान्छेले के चाहन्छ भन्छु है त। हामी केटाहरूको चाहने भनेको तिनवटा कुरा हुन्छ है।
ओके
एउटा हामीहरूलाई मेनली भनेको यौन एउटा इम्पोर्टेन्ट कुरा छ ल।
ओके।
यौन भनेको एउटा यस्तो विषय हो जुन चाहिँ धेरै कुरा गरिँदैन तर एकदम महत्त्व, म त फलक्रम भन्छु क्या, सम्बन्धको फलक्रम हो। जस्तै फिमेलहरूलाई इमोसनल एट्याचमेन्ट चाहेको भने जस्तो मेलहरूलाई यौन सेक्स चाहिन्छ क्या। किन चाहिन्छ म एक्सप्लेन गरौँला। किनभने यदि यौन गरेन भने जस्तो इभोल्युसनकै पर्सपेक्टिभ छ कि यसमा। इभोल्युसनको दौरानमा के थियो भन्दाखेरि एकदम कम्पिटिसन, इन्टरसेक्स र इन्ट्रासेक्स भन्छ क्या, प्रजातिहरू बिच र प्रजातिहरू भित्रै बिच कम्पिटिसन छ क्या आफू बाँच्नलाई है त। पुरुष बाँच्नलाई त बच्चा बच्ची जन्माउनु पऱ्यो, बच्चा बच्ची जन्माउनलाई त उसले कुनै एउटा फिमेललाई त इम्प्रेस पार्नु पऱ्यो होइन। भनेपछि पुरुष बाँच्नको लागि चाहिँ उसले अब बाहिर मात्रै होइन, फिमेललाई इम्प्रेस पार्नलाई कर्टसिप भन्छ क्या, फिमेललाई त इम्प्रेस पार्नु पऱ्यो नि त। फिमेल नेचरमा फिमेलले चुज गर्छ क्या, मान्छे पनि फिमेलले चुज गर्छ नि त, स्वयम्वर भनेको त्यो फिमेलले चुज गर्ने भयो नि त।
ओके।
अझ पहिला त झनै बढी चुज गर्थ्यो भनौँ न, फिमेलले चुज गर्ने हो, मेलले कोर्ट गर्ने हो क्या, मेलले चाहिँ प्रभाव पार्ने हो क्या।
गर्ने हो। ओके।
नेचरमा प्रायमा त्यस्तै छ क्या होइन। भनेपछि मेलले प्रभाव पार्नलाई त अब फिमेलले त चुज गर्छ नि त, अनि चुज गरिसकेपछि बाहिर त प्रभाव भइहाल्यो। नेचुरल डार्विनले भनेको नेचुरल सेलेक्सनमा यो आउँछ, बाहिर त प्रभाव, तर फिमेलको पाठेघरभित्र अथवा सर्भिक्सभित्र पनि मेलले कम्पिट गर्नुपर्ने हुन्छ क्या।
ओके।
किन भन्दाखेरि फिमेलले अर्कोबाट पनि यौन गरेर त्यसबाट पनि बच्चा जन्माउन सक्ने सम्भावना भयो नि त। भनेपछि मेललाई किन नियमित यौन सम्पर्क गर्नु पर्यो भन्दाखेरि त्यो गरिसकेपछि के हुन्छ भने उसले हरेक दिन जब फिमेललाई इम्प्रिग्नेन्ट गरिरहन्छ, त्यसमा स्पर्महरू डालिरहन्छ नि, त्यसपछि त्यो फिमेलको ओभम पनि एकदम कम्प्लेक्स छ क्या, त्यहाँ ऊ एसिडिक पिएच हुन्छ क्या, ओभम चाहिँ बेसिक बन्नुपर्छ, एसिड भने उसले एसिड छ क्या, त्यही भएर स्पर्म जाने बित्तिकै त्यो बाँच्न पनि सक्दैन हत्तपत्त होइन, त्यसलाई पार गर्नु पऱ्यो। अनि त्यसपछि खोज्दै ओभम त खोज्दै माथि जानुपर्छ नि त, त्यो ओभरी हुँदै फ्यालोपियन ट्युबमा गएर हो नि त, फ्यालोपियन ट्युब त कहाँ छ कहाँ छ नि, त्यो स्पर्मको लागि धेरै टाढा छ नि त्यो होइन। त्यसमाथि धेरै जसो इम्युनिटी, लिम्फोसाइट्स, हाम्रो फिमेलको इम्युनिटी पनि हुन्छ जसले चाहिँ स्पर्मलाई चाहिँ बाहिरबाट आएको फरेन ब्याक्टेरिया जस्तो सोध्छ क्या, त्यसलाई पनि त आफ्नो साथी बनाउनु पऱ्यो नि त।
ओ।
नियमित उसले यौन सम्पर्क गरेर स्पर्महरू दिइरह्यो भने के हुन्छ नि, त्यो उसलाई पनि अब बिस्तारै अब इम्युनिटी चाहिँ कम हुँदै जान्छ क्या। यस्तो च्यालेन्ज छ क्या, बाहिर मात्रै होइन, उसको भ्याजाइनाभित्र पनि मेलको स्पर्मले स्ट्रगल गर्नुपर्छ। त्यही भएर उसले कसरी स्ट्रगल गर्छ भन्दाखेरि क्यामिकाजी स्पर्म भन्छ क्या, एराउन्ड 80 to 90% sperm हुन्छ जसको फर्टिलाइजेसन चाहिँ रोलै हुँदैन, ऊ चाहिँ फिमेलको बाहिर बस्छ, बाहिर बसिसकेर अनि सम्भावित अर्को पुरुषको जुन स्पर्म आउन सक्छ नि त्यसलाई चाहिँ मार्नलाई बसेको हुन्छ त्यो।
त्यसलाई ओके।
जम्मा 10% मात्रै अथवा त्योभन्दा कम मात्रै भित्र गएर फर्टिलाइज गर्न जाने हो है त।
ओके।
भनेपछि हामीलाई अब किन नियमित यौन सम्पर्क गर्नु पऱ्यो, फिमेललाई सोद्धाखेरि के भने होला जस्तो लाग्छ क्या यो कुरा, किन भन्दाखेरि उनीहरूलाई फिमेलहरूलाई इमोसनल एट्याचमेन्ट बढी हो क्या।
चाहियो।
यौन पेनिट्रेसन भन्दा नि उनीहरूलाई चाहिने भनेको हगिङ, करेसिङ, किसिङ, रोमान्टिसिजम, त्यो रोमान्टिसिजम नै चाहिने हो कि उनीहरू चाहिँ। तर मेलहरूलाई किन चाहिने, हामीलाई चाहिँ रोमान्टिसिजमसँग मतलब छैन है प्रायः।
छैन।
हामीलाई चाहिँ मेनली चाहिँ तपाईँ धेरै जसो फिमेलहरू भन्छ नि तिमीलाई मन परेको बेला मात्रै नजिक आउँछ भनेर धेरै जसो फिमेलहरूको गुनासै त्यही हुन्छ क्या। यो कारणले हो क्या, किनभने हाम्रो संरचना यो छ, हामी फिमेल हाम्रो श्रीमतीको नजिक किन जान्छौँ भन्दाखेरि हामीलाई त्यो जुन मन लागेको बेला हुन्छ त्यो मात्रै नजिक जान्छ क्या। तर फिमेलहरूको चाहिँ फेरि डिफ्रेन्ट संरचना छ, डिफ्रेन्ट ग्रहबाट आएको हो नि त होइन। यसरी एउटा यौन भयो किन चाहियो, अनि यौन भइसकेपछि के हुन्छ नि, अब आजको समस्या के छ, के अरे मेलहरूले यौन पाउँदैन, फिमेलले त्यो नपाएपछि उसले इमोसनल एट्याचमेन्ट दिँदैन, इमोसनल एट्याचमेन्ट झनै नदिएपछि झनै उसले यौन पाउँदैन, झनै यौन नपाएपछि झनै इमोसनल एट्याचमेन्ट दिँदैन, यो विशेष साइकल चाहिँ चलिरहेको छ क्या।
Oh.
यसरी त्यही भएर सम्बन्ध चाहिँ नराम्रो स्टेजमा पुग्ने कारण हो।
How can we break this?
यसको लागि चाहिँ इमोसनल हामीले बुझ्नु पऱ्यो कि पहिला यसको कारण बुझ्नु पऱ्यो क्या। मैले यो किताब मार्फत बुझाउन खोजेको त्यो कारण के हो भनेर बुझाउन खोजेको क्या। यो कारण बुझाइसकेपछि अब सोल्युसन के हो भने त हामी सबै चाहिँ हायर ब्रेन सेन्टर छ त, हामीहरू सबै बाँच्नलाई मात्रै बनेका छौँ क्या, छैन? हामीहरू सबै हायर ब्रेन सेन्टर दिएको छ त। यो कारण बुझेपछि यसको सोल्युसन के हो भने हामी भन्न सकिन्छ क्या। अब सोल्युसन त अहिले मैले भनी पनि छैन। अब रोमान्टिसिजम र रोमान्टिसिजम ल्याउनु पऱ्यो, एट्र्याक्सन ल्याउनु पऱ्यो। त्यो त कसरी ल्याउने भने त हामीलाई थाहा छ त, हामीले त्यो नसोचे मात्रै हो नि त्यतिर,
नगरे मात्र, नसोचेन, नगरे मात्रै।
नगरे पनि हो, न एक किसिमले नसोच्नु कति नबुझाए पनि हुन्छ नि त। होइन किन दिने होइन, उसले मलाई इमोसनल एट्याचमेन्ट दिएन, उसले मेरो कुरा सुन्दैन, मलाई चाहिँ एक किसिमले अब भन्दाखेरि नराम्रो लाग्छ, एक किसिमले मोलेस्टेसन गरेको फिमेलहरूलाई मन नै पर्छ होइन। तर कोबाट भन्ने मात्रै हो क्या, आफ्नो हस्बेन्डले होइन त्यो टच भन्छ, त्यही भएर मैले टचको कुरा आएँ नि त, यत्तिकै छोइरहने होइन सुमसुमाइरहने भन्छ नि, त्यो चाहिँ इम्पोर्टेन्ट रहन्छ क्या उनीहरूलाई। त्यो भइसकेपछि अक्सिटोसिन रसायन बढ्छ क्या, अनि त्यो रसायन बढिसकेपछि आनन्द आउँछ नि त, त्यो भएपछि रोमान्टिसिजम पनि बढ्छ। याद गर्नुहोस्, अक्सिटोसिन बढिसकेपछि फिमेलहरूमा इस्ट्रोजन बढ्छ, तर टेस्टोस्टेरोन घट्छ मेलहरूमा। यो इम्पोर्टेन्ट कुरा छ, यो भिन्नता बुझ्नुपर्छ।
Oh.
अक्सिटोसिन बढेपछि जस्तै कुनै श्रीमान चाहिँ दिनभरि घरमा काम गरेको छ भने उसलाई अक्सिटोसिन त बढ्छ, छोरछोरीसँग खेल्यो भने अक्सिटोसिन त बढ्छ, तर अक्सिटोसिन बढिसकेपछि उसलाई टेस्टोस्टेरोन घट्छ र टेस्टोस्टेरोन यस्तो रसायन हो जसले चाहिँ यौनलाई चाहिँ प्रेरित गर्छ क्या।
टेस्टोस्टेरोन यौन गराउनु, कुनै फिमेललाई टेस्टोस्टेरोन दिने हो भने उसलाई पनि बढी सेक्सुअल थटहरू बढी आउँछ क्या। यो साइन्सले प्रमाणित गरेको कुरा हो। त्यही भएर तपाईँ मेनोपज हुने बेलामा जसलाई चाहिँ टेस्टोस्टेरोन हर्मोनहरू दिइन्छ, हर्मोन थेरापीहरू दिइन्छ, त्यस्तो फिमेलहरू यौनमा बढी कल्पना आउने, बढी इन्ट्रेस्ट हुने देखिएको छ क्या। त्यो मात्रै होइन, रसायनको, टेस्टोस्टेरोन रसायनको कारणले हो क्या। त्यही भएपछि उसलाई चाहिँ यौन कम गर्न मन लाग्छ। यदि घरमा बसेको छ, बच्चा बच्ची हेरेको छ, श्रीमतीसँग सँगै बसेको छ भने उसलाई अक्सिटोसिन बढ्छ, आनन्द चाहिँ आउँछ, पारिवारिक सुख पाउँछ, आनन्द आउँछ, अक्सिटोसिन बढ्छ, दिगो सम्बन्ध त बढ्छ होइन। तर उसलाई टेस्टोस्टेरोन गरेर उसलाई फिजिकल एट्याचमेन्ट चाहिँदैन। तर फिमेलहरू के हुन्छ, सँगै परिवारसँग खेल्यो, सँगै बस्यो, यो हगिङ करेसिङ गऱ्यो भने उसलाई अक्सिटोसिन बढ्छ, आनन्द पनि आउँछ, तर इस्ट्रोजन पनि बढ्छ क्या।
ओके।
इस्ट्रोजन बढेपछि अझ बढी आनन्द हुन्छ। त्यही भएर याद गर्नुहोस्, तपाईँलाई के अरे एज अ फिमेल नै सोधेँ होइन, तपाईँले चाहिँ अब कहिले कहिले चाहिँ फेरि एउटा यो मेन्सुरेसनको अनुसार नै फरक हुन्छ, यो पछि छलफल गरौँला। एउटा समय हुन्छ स्पेसली मेन्स भएको बेलामा, मेन्सुरेसन भएको बेलामा तपाईँलाई चाहिँ यो के अरे खाना पकाइरहेको श्रीमान चाहिँ बढी सेक्सी लाग्छ भनौँ न, त्यस्तो लाग्छ होइन, एउटा फेजहरू हुन्छ कि। अनि प्रायः यो मात्रै फेज होइन, प्रायः जसो फिमेलहरू यही नै हुन्छ होइन। भनेपछि यो कारणले घरमा सहयोग गर्ने मेलहरू पायो भने फिमेलहरू खुसी हुने कारण चाहिँ त्यो हो।
ओके। क्वेसन सोध्छु त्यसो भए है, if so अब घरमा हेल्प गर्ने रेसियो बढेको छ होइन, तर यो रेसियो एकदम हाई भएर लो भएको रेकर्ड हामीसँग छ नि। एकदमै हेल्पफुल हस्बेन्ड, सबै हाउस होल्डमा एकदमै कम्प्लिटली इन्भल्भ, वाइफको पनि त्यस्तै, तर धेरै वर्षपछि डिभोर्स भएको हस्बेन्ड।
एक्ज्याक्टली।
अनि अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि लिभिङ टुगेदरमा बसेर एकदमै लाइफ मजाले इन्जोय गरेको, सबै कुरा कम्प्लिट 50-50 चल्दा चल्दै पनि ब्रेक भएको, यो एउटा केस। अब जाउँ विदेशतिर, त्यो त हामीले भन्नै परेन होइन, किनभने त्यहाँ त ब्रन र ब्रटअपै त्यस्तो तरिकाले हुन्छ कि you have to live for yourself भन्ने सबै कुरा सिकाइएको हुन्छ।
हजुर।
अनि किन त त्यहाँ पनि त्यसो भएदेखि ब्रेकअप र डिभोर्सको रेट हाई त?
हो, एक्ज्याक्टली।
फेरि यो भन्दा भन्दै म क्लियरिफाई गरिहालौँ रियल स्टोरी टाइमबाट, श्रीमानले अथवा हस्बेन्डले अथवा बोयफ्रेन्डले अथवा दाई भाइले हेल्प गर्नु हुँदैन, किन गर्न पर्यो, नर्मल त हो नि भन्न चाहिँ खोजे होइन मैले, गर्दा गर्दै पनि किन भइरहेछ त, त्यो मात्रै फ्याक्टर हो त?
हो, एक्ज्याक्टली सही प्रश्न गर्नु होइन। यदि श्रीमानले पनि घरमा गएर काम गर्दैमा डिभोर्स रेट चाहिँ कम हुने भए पश्चिमाहरूकोमा किन डिभोर्स रेट बढी छ त होइन?
एक्ज्याक्टली।
यो प्रश्न आयो। अब यो एक्सप्लेन गर्नुभन्दा पहिला म अब हामी हाम्रो इभोल्युसनकै दौरानमा जाउँ है। मैले अहिले भने दुईवटा क्रान्ति भएको छ क्या, एउटा कृषिको क्रान्ति भएको छ, एउटा इन्डस्ट्रियल रिभोल्युसन भएको छ। कृषिको क्रान्तिपछि बढी पुरुष प्रधान समाज भएको हो। पुरुष प्रधान समाज भएपछि के भयो, मेलहरूको रोल प्रोभाइड एन्ड प्रोटेक्ट गर्ने थियो, फिमेलहरूको रोल नर्चर एन्ड केयर भन्ने थियो है त। नर्चर एन्ड केयर हो। यदि त्यो बेलामा यदि कुनै पुरुषले प्रोभाइड एन्ड प्रोटेक्ट गर्न सकेन, पैसा ल्याउन सकेन, कमाउन सकेन भने उसलाई त ठुलो तनाव थियो त त्यो बेला होइन। उसलाई त ऊ त बाँच्नै सक्थेन, उसले कुनै फिमेलले इम्प्रेस पार्न सक्थेन, उसबाट बच्चा जन्माउन सक्थेन। त्यो बेलाको पुरुषको समस्या त्यो थियो। फिमेलको समस्या के थियो, सक्षम छ, बाहिर गएर म काम गर्छु भन्दा भन्दै पनि उसलाई घरमै बसेर परिवार बच्चा हेरेर बस्नुपर्ने, बच्चा पाएर बस्नुपर्ने मात्रै उसको काम थियो क्या। त्यो भएपछि के भयो, पुरुषले यदि कमाउनु सकेन भने त्यो भएर फिमेलहरू हिंसाहरू बढेको कारण त्यो हो क्या। त्यो समाजमा किन हिंसा बढ्यो भन्दाखेरि फिमेललाई पढाइँदैन थियो, उसको काम चाहिँ बच्चा मात्रै हेर्ने हुन्थ्यो। त्यो भइसकेपछि के अरे बढी निर्भर त पैसाको लागि त पुरुषसँग भयो होइन।
ओके,
अनि पुरुषलाई सकि नसकी उसलाई कमाउनै पर्थ्यो क्या। त्यो बेला कुनै फिमेल मेबी उसले कमाउनु सक्थ्यो होला नि त, तर उसलाई समाजले के भन्यो, होइन तेरो काम त बच्चा बच्ची हेर्ने मात्रै भनेर लगाइदियो क्या, छ होइन।
स्टिल छ नि कति ठाउँमा त्यो हो।
अब तर चेन्ज कहिले आयो भन्दाखेरि यो इन्डस्ट्रियल रेभोल्युसन पछि, वर्ल्ड वार पनि भयो होइन। यो औद्योगिक क्रान्तिपछि के भयो, फिमेलहरू पनि अब कमाउन जान थाले।
ओके।
कमाउन जान थालेपछि के भयो, पुरुषहरूले दिने प्रोभाइड एन्ड प्रोटेक्ट चाहिएन अब होइन, प्रोटेक्सन समाजले दिन थाल्यो होइन। भनेपछि उनीहरूलाई नर्चर एन्ड केयर, हामी पुरुषहरूलाई फेरि फिमेलहरूले नर्चर एन्ड केयर त चाहिने भयो होइन, चाहिने भयो, त्यसमाथि बच्चा त हामीले जन्माउन सक्दैनौँ होइन। त्यही भएर बिस्तारै फिमेलहरू प्रिडोमिनेन्ट हुँदै गएको समाज हो भन्ने चाहिँ मेरो कन्सेप्ट हो क्या।
Okay okay.
बिस्तारै फिमेलहरू प्रिडोमिनेन्ट किन भइरहेछ भन्दाखेरि बढी मेलले दिने प्रोभाइड एन्ड प्रोटेक्ट अब मै कमाउन सक्छु भन्ने भयो त। शिक्षाले लगानी गरेको छ, एउटा फिमेललाई 25-30 वर्षमा त बाबाआमाले लगानी गरेको छ नि त। तपाईँ एकैचोटि चाहिँ 30 वर्ष पुगेर अब होइन म घरमा बच्चाहरू बस्छु भनेपछि तपाईँलाई अब त्यो लगानीले पनि दिँदैन क्या, त बाहिर कमाउनै पर्ने भयो क्या। अब आजको समस्या के छ भन्दाखेरि ल ठिक छ महिलाहरूले कमाउन जान थाले, तर कमाउन जाँदा अफिसमा गइसकेपछि त अब बच्चा बच्ची हुन्छ, घर हेर्नु पऱ्यो होइन। अब आजको समस्या के छ फिमेलहरू के छ भन्दाखेरि बाहिर कमाउनु गयो, बाहिर कमाउनु पनि त फिमेल गयो भन्दैमा कसले welcome गर्छ त, बाहिर त रस्साकसी छ नि त, मेलहरूले यो रसाकसी त लाखौँ वर्षदेखि चाहिँ भोगिरहेको हो नि त। जङ्गलमा गएर हरिणहरूसँग अब फाइट खेल्दा त्यो स्ट्रेसफुल कन्डिसन थियो नि त, त्यो त होइन, बाघहरूसँग फाइट खेल्दा स्ट्रेसफुल कन्डिसन थियो नि त। मेलहरूको इभोल्युसन चाहिँ स्ट्रेसफुल कन्डिसनमा भएको हो क्या। फिमेलहरूको इभोल्युसन प्रायः जसो घरको शान्तप्रिय वातावरणमा भएको हो क्या। बच्चा बच्ची हेर्न त धेरै प्रोटेक्टिभ इन्भाइरोमेन्ट चाहियो नि त। त्यही भएर याद गर्नुहोस् त, आज फिमेलहरू बढी तनाव किन हुन्छन् भन्दाखेरि अफिस जाँदाखेरि तनाव छ, किनकि उनीहरूको इभोल्युसन चाहिँ यो स्ट्रेसफुल इन्भाइरोमेन्टमा भएकै छैन। ल ठिक छ, त्यो बेला उनीहरू पनि जब मार्केटमा थिए आजभन्दा दसौँ हजार वर्ष अगाडि, तर त्यो जब मार्केट के थियो, सागसब्जी कन्दमूलहरू खोज्दै जाने मात्रै थियो नि त होइन। तर बाघ मार्न जाने, हरिण मार्न जाने, जेब्रा मार्न जाने त थिएन नि त। त्यसरी भएको। आजको फिमेललाई के तनाव छ, अफिस जानु पऱ्यो, त्यो स्ट्रेस चाहिँ छ। अफिसमा पनि त एउटा कम्पिटिसन छ त, त्यहाँ पनि गर्नु पऱ्यो। अनि यो समय त 24 घन्टा हो सबैको, अनि घरमा फेरि बच्चा छ, बच्चालाई समय दिन सकेको छैन, घरमा पनि त अब।
ब्याक टु the duty जान पर्यो।
तर उनीहरूको इभोल्युसन कसरी भएको थियो, बच्चा हेर्न भएको थियो नि त। अक्सिटोसिन कसरी बढ्छ त फिमेलमा भनेपछि बच्चा बच्चीहरूसँग सँगै रहँदाखेरि त अक्सिटोसिन बढ्छ नि त।
ओके।
त्यो नर्चर एन्ड केयरको रसायन त अक्सिटोसिन हो नि त, त्यो बढ्छ। अनि बच्चा बच्चीलाई पनि उनीहरूले टाइम दिन पाएको छैन। अब हेर्नुहोस् त, मेरो के हो, म के को लागि जन्मिया हो त भने जस्तो फिलिङ आउनु थाल्छ कि आजको फिमेललाई। उनीहरूको तनावै के छ भन्दाखेरि मैले बच्चा बच्ची हेर्ने हो कि बाहिर अफिसमा गएर काम गऱ्यो, त्यति स्यालेरीले त घरमा मेडलाई पनि तिर्न पुग्दैन भन्ने हुन्छ कतिको, भनेपछि म के गरिरहेको छु त भन्ने प्रश्न आउँछ नि त धेरै फिमेलहरूको होइन होइन। अनि यसरी चाहिँ आजको समाजमा अनि उनीहरू कन्फ्लिक्टमा छ। अनि त्यो कन्फ्लिक्ट भइसकेपछि के हुन्छ, त पनि त घरमा गएर अब श्रीमानलाई के भन्छ, मैले त बाहिर गएर कमाइरहेको छु, तैँले पनि त अब घरमा गएर बच्चा हेर्नु पऱ्यो भन्न थाल्छ कि अब। ल ठिक छ। अनि त्यही भएको कारणले पश्चिमाहरूको समाजमा मेलहरूले पनि बच्चा बच्चीहरू हेर्न थाले क्या होइन, त्यो भयो। तर अब उनीहरूको अहिले ओशोले भनिहाल्यो, मनको लेभलमा छन् क्या उनीहरू, उनीहरू आध्यात्मिक लेभल पुगेको छैन भन्छन् क्या रजनीश ओशोले। भनेपछि हामीहरू त्यो मन भनेको रोमान्टिक फेजमै हुन्छ, रोमान्टिक पिरियड भइन्जेलसम्म मात्रै माया हुने भन्ने छ क्या। त्यो भएर प्रायः जसो डिभोर्स 7 वर्षमा हुन्छ। र हेलेन फिसर मलाई एकदम मनपर्छ, उहाँ रिसर्चर होइन, उहाँले चाहिँ के भन्नुहुन्छ भने 4 इयर्स इच भन्छ क्या।
औ हरेकचोटि।
4 वर्षपछि चाहिँ हामीलाई डिभोर्स गर्नु मन लाग्ने, उसँग चाहिँ ब्रेकअप लिन मन लाग्ने टेन्डेन्सी हुन्छ अरे क्या हामीहरूको।
ओहो।
प्रकृतिले किन यस्तो बनाइन् भन्छ है त म, किन यस्तो बनाइन् भन्दाखेरि रोमान्टिक माया किन 2 वर्ष मात्रै बनाइन् भन्दाखेरि, रोमान्टिक माया चाहिँ किन बनाइन् भन्दाखेरि त अब एट्र्याक्ट भएका मेल र फिमेलहरू एटलिस्ट बच्चा जन्मेर केही समय इन्फेन्सीको लेभल पार नगरिन्जेलसम्म सँगै बसोस् भनेर एउटैलाई ध्यान दिनु भनेर बनाइन् रोमान्टिक माया। तर किन टुटाइन् भन्दाखेरि किनभने नेचरलाई डाइभर्सिटी मनपर्छ क्या।
ओके।
एउटै मेल र फिमेलबाट जुन बच्चा जन्मियो भने त्यो त उस्तै हुन्छ होइन, पहिलो र दोस्रो बच्चा त उस्तै उस्तै हुन्छ। त्यो चाहिँ प्रकृतिलाई मनपर्छ, नेचरलाई मनपर्छ, उहाँलाई नि भेराइटी चाहिन्छ क्या, नेचरलाई भेराइटी चाहिन्छ क्या।
ओके।
त्यही भएर उहाँले चाहिँ रोमान्टिक माया चाहिँ घटाइदिएको हो। र अरू मानव छोडेर होइन अरू जनावर हेर्नुहोस् त, उनीहरूको त एउटा फिमेलले एउटै मेलबाट त पक्कै बच्चा बच्चा जन्माइरहेको छैन होला होइन। भनेपछि यो भेराइटीको लागि चाहिँ प्रकृतिले नै गरिदिएको यो। अब यसमा नैतिकताको कुरा भन्ने कुरा हामी मान्छेहरूमा मात्रै लागु हुन्छ होइन। अब हामी चाहिँ हायर ब्रेन सेन्टर छ, यो भन्दैमा मान्छेहरूले फेरि क्रिटिसाइज गर्ने कुरा होला होइन। तर मान्छे किन फरक भन्दाखेरि हाम्रो हायर ब्रेन सेन्टर छ क्या, हामीहरूले जज गर्न सक्छ क्या होइन। हाम्रो प्रिफ्रन्टल कर्टेक्सको जुन भन्यो नि त्यो ब्रेनले चाहिँ नैतिकता के हो भनेर मानिसहरूमा मात्रै एक्सपेक्ट गरिन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी पनि जनावर हो, जनावर इन्स्टिङ्क्ट छ हामीसँग। यो जनावर र मान्छे हुने केही दुविधा हो कि हामीहरू जनावर त खुला भएर हिँडिरहेको छ त जङ्गलमा अथवा बाटोमा भनौँ न, उनीहरू त छ, तर हामी सबै भनेका छौँ अलिकति बन्देज लगाइदिएको छ क्या, समाज बसेर कन्स्ट्रिक्सन लगाइदिएको छ नि त। अनि त्यो भइसक्यो के भन्छ, हामीहरूले बुझ्दैनौँ कि हामी जनावर हो भनेर, हामीहरूले बुझ्दैनौँ कि हामीलाई अझै रोमान्टिसिजम र यो तिनवटा माया छ भनेर क्या। मैले भन्नु खोजेँ किन उनीहरू पश्चिमाहरूमा धेरै डिभोर्स रेट छ भन्दाखेरि उनीहरूले बुझाएको छैनन् कि तिनवटा माया छ भनेर। एट्र्याक्सन पनि चाहियो, रोमान्टिसिजम पनि चाहियो र एट्याचमेन्ट पनि चाहियो, तिनटै चाहियो। अहिले मैले पुरुषलाई तिनवटा कुरा चाहिने भन्दाखेरि एउटा मात्रै भनेको थिएँ, यौन मात्रै भनेको थिएँ। अब यसमा अर्को दुईवटा कुरा पनि म यही बेलामा भनिहाल्छु। पुरुषहरूलाई अर्को दुईवटा चाहिने भनेको एउटा नर्सरी एन्ड केयर अथवा आमा भन्ने भन्छ क्या, एउटा यौनको साथी, एउटा साथी र एउटा आमा क्या। हामीहरूलाई फिमेलबाट, पुरुषहरूलाई फिमेलबाट, मेरो श्रीमतीबाट मेरो चाहिने भने तिनवटा कुरा हो। उसले साथी परेको बेलामा साथी बनेर सहयोग पनि गरिदिनु पऱ्यो, तर हामीले साँच्चै भन्यो भने खासै हेल्प हामीले चाहिँदैन पुरुषलाई, याद गर्नुहोस्।
विश्वास पनि लाग्दैन नि, कहाँ लाग्छ त एकैचोटिमा।
किन हेल्प चाहिँदैन भन्दाखेरि जस्तै तपाईँको श्रीमान चाहिँ अफिसबाट आएर तनाव लिएर बसिरहेको छ भने उसले अफिसकै जबमा होइन त्यो सोल्युसन खोजिरहेको हुन्छ क्या। अनि हामीहरू पुरुषहरू चाहिँ फिमेलहरूबाट सोल्युसन खोज्दैनौँ।
एकजना मेरो म्याम हुनुहुन्थ्यो, उहाँले घर किन्न लाए अरे होइन। अनि पुरुषलाई चाहिँ उहाँको हस्बेन्डलाई चाहिँ कति 20-30 लाख कति पुगेको थिएन अरे होइन। अनि त्यसपछि ऊ चाहिँ तनाव लिएर बसिरहेको थियो अरे क्या। अनि श्रीमतीले के भयो तिमीलाई भन्यो भन्दाखेरि, अनि तनाव लिएर बसिरहेको धेरै दिन तनाव लिएर बस्नु भएन। पछि चाहिँ के भयो भन्दाखेरि मलाई 20 लाख पुगेन भन्दाखेरि, ए हो र 30-40 लाख त मैसा छ त भनेर त श्रीमानलाई आफ्नो श्रीमतीबाट माग्नुपर्छ भन्ने पनि उसलाई त्यो नभएको क्या होइन।
थाहा छैन।
यसमा अब इन्ट्रेस्टिङ छ होइन। जस्तै हामीले घरमा जाने हो भने घरमा अब पकाउने जिम्मेमा चाहिँ फिमेल हो भने जस्तै मैले घर बनाउनु पऱ्यो, परिवार बच्चा बच्ची पढाउनु पऱ्यो, कमाएर ल्याउनु पऱ्यो, पैसा भन्ने कुरा चाहिँ बढी चाहिँ मेलहरूको रोल भएर हामीलाई चाहिँ फिमेलहरू एक्सपेक्टेसन पनि हुँदैन। तर घरमा गएर खाना बनाउनु पऱ्यो भनेपछि फिमेलहरूलाई चाहिँ बढी एक्सपेक्ट गरिन्छ क्या हामीले होइन।
हो, टाउको दुखिहाल्छ है फेरि।
त्यस्तै अब फिमेलहरू पनि याद गर्नुहोस् त, श्रीमतीले पनि याद गर्नुहोस् त, रेस्टुरेन्टमा सँगै श्रीमान श्रीमती खान गएको छ भने बिल तिर्ने जिम्मा त तिम्रो हो नि, बच्चा बच्चीको फिस दिने जिम्मा त तिम्रो हो नि, घर बनाउने जिम्मा त तिम्रो हो नि भन्ने त अझै पनि त मेन्टालिटी छ त। यसलाई राइट र रङ भने होइन मैले होइन, किनभने हामी जेनरल हाम्रो टेन्डेन्सी हो क्या यो। अब यसमा हामी यही डिफ्रेन्स बुझ्नुपर्छ भन्ने हो क्या मेरो चाहिँ कुरो।
अब यो बुझाउन थाल्यो भने त धेरै चिज धेरैतिरबाट मिलाउनु पर्ने देखेँ मैले होइन। अब यो रिसर्चले, हजुरको यो बुकले, हजुरको यो हजुरहरू जस्तै यसरी एक्सप्लेन गर्ने मान्छे धेरैजना हुनुहुन्छ। अब यहाँ प्रश्न धेरै चिजको आउँछ है। रियल स्टोरी टाइममा छौँ हामी। हामीलाई सुनेर हेरेर अन्तिमसम्म साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब त्यो प्रश्न चाहिँ के खालको हुन्छ भनेदेखि, जनावर बनेर हिँड्न मिल्छ त? मनमानी गरेर हिँड्न मिल्छ त? मनले त के के भन्छ, के के भन्छ, कहाँ कहाँ पुग्न मन लाग्छ, मन लाग्छ, केटा मान्छे हो जे पनि मन लाग्छ, केटी मान्छे हो रुन मन लाग्छ, यी सबै चिज आउँछन्। यो आउँदा आउँदै एउटा टर्म, यो mid age crisis or middle age crisis एकदमै सुनिएको टर्म जहाँ पनि, अनि जसलाई चाहिँ कति धेरैजनाले एउटा स्केप गर्ने एउटा बाटो पनि बनाउनु भएको छ होइन, त्यो अलिकति फटाइ गर्ने एउटा जमात छ, त्यो बनाउनु भएको छ। तर रियलै पीडित पनि यो मिड एज क्राइसिसमा चाहिँ धेरैजना। के हो यो, खास के हुन्छ यति बेला?
मिडल एज क्राइसिस भन्छ प्रायः जसो 40 पछि नै आउँछ भनिन्छ होइन, तर बिस्तारै अगाडि नै आउनु थालेको छ भन्ने छ।
मैले चाहिँ 35 भन्दा उता भएपछि मिड एज क्राइसिस भनेर सुनेको छु। Is that ट्रु हो?
हो हो, एक किसिमले हो होइन।
ओके।
किन हो भन्दाखेरि जस्तै एक किसिमले रसायन पनि अब तपाईँको अब हर्मोनहरू पनि घट्दै जान्छ क्या। अब बिस्तारै अब मिडल एज पुग्यो नि त, 40 वर्ष पुग्यो, 50 वर्ष पुग्न लाग्यो भनौँ न, त्यसपछि मान्छेले एकछिन रिफ्लेक्सन पनि आउँछ क्या, मैले जिन्दगीमा के गरेँ भन्ने हुन्छ क्या। अब म जिउँला, जिन्दगी रमाइलो गरौँला भनेर जुन एउटा एक्सपेक्टेसनको साथ के के नै गरौँला भन्ने मान्छे हुर्किरहेको हुन्छ नि त। तर जब 40 पुग्न थाल्छ उसले के सोच्न थाल्छ भने मैले के गरेँ त। अब यो बेला के हुन्छ भने चारैतिर एउटा समस्या आउन थाल्छ क्या। जस्तै अफिसमा गयो, यत्रो एक्सपिरियन्स भइसक्यो त, I want more from you भनेर चाहिँ बोसले गाली गर्न थाल्नुहुन्छ क्या होइन, मलाई अझ चाहियो। अनि बाबा आमाहरू जो चाहिँ पहिला होइन, पहिला पढ्दैछ, भर्खर त काम सुरु गरिरहेको छ भन्ने हुन्छ नि, भन्नेहरू पनि अब तँ उमेर पुगेछ, अब त ठुलो भयो त,
बच्चै छ, खै त जिम्मेवारी लिएको,
लिएको होइन, मलाई के गरेँ त यो भने अब आमा बाबाबाट पनि एक्सपेक्टेसन आउनु थाल्छ क्या। अब श्रीमतीले नै एक्सपेक्ट गर्न थाल्छ कि यत्रो समय बसेँ म, 10 15 20 वर्ष कति बसेँ, अहिलेसम्म तैँले मलाई के दिस् त होइन, एउटा रसायन पनि घट्दैछ होइन भन्न थाल्छ क्या। अब बोसले नि गाली गर्छ, श्रीमतीले नि असन्तुष्ट छ, अनि त्यसपछि अनि बच्चा बच्चीहरू हुन्छ, बच्चा बच्चीहरू पनि अब 10-15 ठुलो हुँदै जान्छ, उनीहरूलाई पनि अझ चाहियो अझ चाहियो भन्न थाल्छ।
ठुलो हुँदै जान्छन्।
सबैतिर एउटा प्रब्लम आउँछ। अनि त्यो म चाहिँ अनसेटिस्फाइड छु तिमीहरू सबैले भन्न थाल्छ। अनि उसले नि के भन्छ नि, म पनि आफै चाहिँ आफैसँग अनसेटिस्फाइड छु त होइन, तिमीहरू मात्रै मसँग अनसेटिस्फाइड हो, म पनि आफैसँग अनसेटिस्फाइड छु। त श्रीमानले नि भन्छ, श्रीमतीले नि भन्छ होइन। भनेपछि अब यो अनसेटिस्फ्याक्सन त अब यसरी आएको चारैतिरबाट चाहिँ अब पेलानमा पऱ्यो क्या।
ओके।
यो श्रीमानको मात्रै होइन, श्रीमतीको पनि दुइटै हो क्या। अब सबैतिरबाट पेलान भइसकेपछि मान्छेहरू अब तपाईँले एकैचोटि सबैतिरबाट पेल्यो भने के हुन्छ होइन, ब्लास्ट हुन्छ होइन।
ब्लास्ट।
त्यही भएर मान्छेहरू कुलतमा फस्ने र प्रायः जसो डिभोर्स रेटहरू पनि यो बेलामा बढी नै रहेको छ क्या अहिले।
ओके।
प्रायः जसो डिभोर्स रेटहरू यो बच्चा बच्चीहरू ठुलो भइसकेपछि हुन थालेको छ नि त।
हो, मैले यो खास यसमा के जोड्न पनि खोजेको एउटा भनेदेखि एक्स्ट्रा म्यारिटल अफेयरको कुरा र क्राइम रेट चाहिँ ठ्याक्क यो मिड एज क्राइसिस भनौँ न, यो एजमा भएको पपुलेसनबाट भएको देखिन्छ धेरै। This is the reason.
हजुर यो पनि हो। अब यसमा अब ओशोले भनेको कुराहरू ल्याउँ होइन। ओशोले के भन्नुहुन्छ, रजनीश ओशोले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरूका गुरुहरू 40 पछि चाहिँ मात्तिन थाल्छन्, बिग्रिन थाल्छन् भन्नुहुन्छ क्या। याद गर्नुहोस् त, हाम्रो जुन कुकृत्य गरेका गुरुहरू छ नि प्रायः जसो 40% छन् क्या। किन छन् भन्दाखेरि जवानीमा त उनीहरूले आफ्नो जवानीको जोसले चाहिँ त्यसलाई सप्रेस गरेर राखेको हुन्छ क्या। उनीहरूले वासनालाई बुझ्न सक्दैन, शरीरलाई बुझ्न सक्दैन भन्नुहुन्छ कि ओशो चाहिँ। मैले भन्न खोजेँ नि एक किसिमले त्यही नै हो, वासना र रोमान्टिसिजम बुझ्न नसकेको हो। जब तिमीले वासना, उहाँले के भन्नुहुन्छ नि, वासनालाई पार गर, सिडीहरू चढ, वासनाको रूपहरू पार गर्दै गएपछि तिमी अध्यात्मसम्म पुग्न सकिन्छ भन्नुहुन्छ क्या।
ओके, पहिला भोग गर, पहिला सबै थाहा पाऊ, अनि बल्ल त्यहाँबाट अगाडि बढ।
यसको मतलब त्यो भन्नुहुन्छ होइन। यो 100% राइट पनि होइन है। म यसमा फेरि गीताले फेरि अलिकति फरक कुरा भन्छ, याद गर्नुहोस्। भगवद् गीताले के भन्छ भन्दाखेरि होइन, माथि हायर ब्रेन सेन्टर ब्रेन छ होइन, ब्रेनको कुरा होइन, मैले अहिले नै भनिहालेँ, यो न्युरो साइन्ससँग नै रिलेटेड छ। हाम्रो गीताकै कुराहरू पहिला हाम्रो इन्द्रियहरू छ, इन्द्रियहरूमाथि मन छ, मनले इन्द्रियहरूलाई लगाम लगाइरहेको हुन्छ, मनभन्दा माथि बुद्धि छ र बुद्धिभन्दा माथि आत्मा छ भन्छ क्या है। अब मन भने चञ्चल छ, मैले भने मनभन्दा माथि बुद्धि छ। अब मन त चञ्चल मनलाई जस्तै रसभरी देख्यो खानु मन लाग्यो, तर मनले त उसले हुने भने त कप्पा खाइहाल्छ त, तर त्योभन्दा माथि बुद्धि छ त, बुद्धिले के भन्छ, नखा रसभरी, यसले त हानि गर्छ, बुद्धिले भनिरहेको हो नि त त्यो। अब हामीले यही कन्फ्लिक्ट भइरहेछ क्या, मनलाई खानु मन लाग्छ तर बुद्धिले नखा नखा भन्छ। अनि यही कन्फ्लिक्टमा हामीहरू दौडिरहेको छ क्या मान्छेहरू, मन र बुद्धिको। र गीताले के भन्छ भने बुद्धिले चाहिँ मनलाई चाहिँ नियमित रूपमा अभ्यास गरिरह्यो, लगाम लाउने एउटा अभ्यास गरिरह्यो भने मन चाहिँ तल आउँछ भन्छ क्या। जस्तै हामीहरू एक्जाममा आएको बेला, अरू बेला हामी बिन्दास तरिकाले हिँडिरहेको छौँ, एक्जाम आयो भने चाहिँ हामी पढ्न थाल्छौँ नि त, पढ्नै पर्छ कि, किनभने बुद्धिले त प्रेसर गर्यो, है एक्जाम आइसक्यो, मन त अब चञ्चल हुनु पर्ने, हिँड्नै पाएन नि त होइन। यसरी चाहिँ जस्तै मासु खानु मन लाग्यो, मासु रोक्यो हुन्छ नि धेरैले, उनीहरूले के गर्छ भने मासु भोग नगरिकन नखाइकन निर्वंशी भइरहेको हुन्छ नि कति। अनि त्यो भएपछि उनीहरूलाई के भन्छ नि, सिधै दिमागले चाहिँ नखा नखा भने कि अब त्यो किसिमले चाहिँ उनीहरू चाहिँ मासु नै नखाने गनाउने नै हुन्छ क्या कतिलाई। यो भयो होइन। यो दुइटा कन्ट्राडिक्ट कुरा छ, याद गर्नुहोस्। एकातिर ओशोले के भन्नुहुन्छ नि, वासनालाई भोग गर र अध्यात्मको लेभलसम्म पुग भन्छ होइन। तर गीताले के भन्छ, होइन माथिबाट सुरु गर, सिधै तिमीले ब्रेनबाट हायर ब्रेन सेन्टर छ, बुद्धि छ जुन प्रिफ्रन्टल कर्टेक्स छ, त्यसले चाहिँ लिम्बिक सिस्टम भन्छ। मन भनेको लिम्बिक सिस्टम हो मेरो अनुसार होइन। अनि त्यो लिम्बिक सिस्टमलाई प्रेस गर, त्यसपछि एकचोटि मान्दैन, दुईचोटि मान्दैन, तर नियमित अभ्यास गरिरह्यो भने मनले मान्न थाल्छ। त्यो वैराग्यको भन्छ के यो होइन, वैराग्य ऊ मान्छ र मनले चाहिँ फेरि लगामहरू लगाइहाल्छ इन्द्रियहरूलाई। भनेपछि तपाईँले मासु छोड्नुभयो भने केही समयपछि मासु गनाउन थाल्छ भनेर यसरी यी दुईवटा पोइन्ट अफ भ्यू छ, त्यो दुइटैको प्रोज एन्ड कन छ, याद गर्नुहोस्। तपाईँले अब यो गर्न थाल्यो भने जिन्दगीभर मासु नखाएको मान्छेलाई कोही हामीले बुढी आमाहरू देखाएको छौँ क्या, मर्ने बेला के अन्तिम इच्छा चाहिँ के छ भन्दाखेरि मलाई खास मासु खानु मन लाग्छ भन्नुहुन्छ कि जिन्दगीभर नखाएको छ नि उहाँले त भोगै नगरिकन सिधैतिर प्रेस गर्नुभयो।
त्यो भनेपछि एकदम फोर्सफुली सप्रेस गरेको डिजायर निस्केको।
एक्ज्याक्टली, फोर्सफुल्ली सप्रेस गरेको भन्ने भयो। तर अब यताको पनि 100% छैन है। अब यता पनि त उहाँले के भन्नुभएको छ, वासनालाई उ गरेर जाऊ होइन, त्यसलाई भोग गर अनि बल्ल जाऊ भन्छ नि। त्यही भएर तिमीहरूको गुरुहरू 40 पछि किन मातिए, किन यो 40 पछि मातिए, एउटा यो कारणले हो, उसले चाहिँ भोगै गरेको छैन, उसले चाहिँ राम्रोसँग त्यो भोगै नगरिकन माथि पुग्यो भनी चाहिँ यो पनि 100% ठिक छैन। अझ म त यी दुइटामा चुज गर्दाखेरि बढी गीताकै चुज गर्ने हो हेर्नुहोस्। तर हामीले बुझ्नुपर्ने कुरा यी दुइटै हो कि हामीलाई दुइटै चाहिन्छ क्या।
कस्तो डेन्जर स्टेज रहेछ त्यो मिड एज क्राइसिस भन्ने त होइन?
यो मिडल एज क्राइसिसमा मात्रै होइन, अगाडि अरू बेला पनि हुने कुरा हो क्या। तर मेनली मिडल एज क्राइसिसमा यी सबै समस्याहरू एकैचोटि आउने भएको कारणले हामीलाई चाहिँ तनाव जस्तो लाग्ने हो। र यही तनावहरूलाई चाहिँ हामीले हल गर्नलाई विभिन्न कुलतहरूमा पनि फसिन्छ क्या।
हो।
अनि त्यस्तो बेला त हनी ट्र्यापको कुराहरू आउँछ होइन। अनि त्यसपछि कुनै बेलामा अब फिमेलहरू पनि त अब यङ चाहिँ के अरे मेलहरूसँग लागिरहेका हुन्छन् होइन। त्यो किसिमले किन भयो भने उनीहरूले आफ्नै हस्बेन्डबाट रोमान्टिसिजम र एट्र्याक्सन पाएको छैन, यो कुरा बुझ्नु पऱ्यो। अनि हामीले चाहिँ केमा लाग्नु पऱ्यो भन्दाखेरि र च्यालेन्ज नै हो, एउटै व्यक्तिबाट लामो समयसम्म एट्र्याक्ट भइरहनु नै च्यालेन्ज हो क्या।
Oh my God, and this challenge has to be accepted है। सबैजनालाई मैले भन्न चाहेँ, you cannot escape from this. यो भाग्न मिल्ने च्यालेन्ज होइन, यो गर्नै पर्ने। कस्तो राम्रो कुरा। सधैँ प्रेममा रहिरहन चाहिँ के गर्ने त? यो रोमान्टिसिजम, अब यो अर्को इन्टिमेसी, यो सबै कुरालाई साइडमा राखेर प्रेम, एकदम शुद्ध प्रेममा रहिरहन के गर्ने ल भन्नुहोस्।
शुद्ध प्रेममा रहनलाई बुझ्नु पऱ्यो कि सबै प्रेम भनेको ट्रान्ज्याक्सन हो भनेर बुझ्नु पऱ्यो। कस्तो हुन्छ भने तपाईँले हामी सबै बिजनेस नै हो क्या, अल्टिमेट सबै बिजनेस हो क्या। यो गेम थ्योरीले पनि एक्सप्लेन गर्छ र इभोल्युसनरी साइन्सले पनि यही कुरा एक्सप्लेन गर्छ क्या। मैले तपाईँको किन राम्रो चाहन्छु, मैले तपाईँको किन राम्रो चाहन्छु भन्दाखेरि पछि चाहिँ मैले नभएको हो।
I'll get something back हो।
एक्ज्याक्टली, यसको दुइटा स्कुल अफ थट छ क्या। एउटा चाहिँ के भन्छ नि, मैले तपाईँको राम्रोको लागि राम्रो चाहन्छु भन्ने हुँदैन, अर्को चाहिँ तपाईँको राम्रो भयो भने मेबी तपाईँले मलाई पछि गएर मलाई चाहेको बेलामा हेल्प गर्नुहुन्छ भनिन्छ क्या। अनि अर्को के छ, एउटा जस्तो हन्टर एन्ड ग्यादर सोसाइटीमा एउटा राम्रो डाइलग छ होइन, त्यहाँ के भन्छ नि, त्यो सरप्लस फुडहरू स्टोर गर्ने बेस्ट ठाउँ कहाँ हो?
ओके।
सरप्लस फुड भने जुन खानेकुरा बाँकी रह्यो कहाँ राख्ने भन्दाखेरि इन your friend stomach भन्छ क्या। तपाईँको साथीको पेटमा चाहिँ राख्ने हो खाना, सरप्लस खाना भन्छ क्या। त्यो भएपछि के हुन्छ, उसले तपाईँलाई परेको बेला सहयोग गर्छ भन्ने हुन्छ क्या। अब यसमा हामीहरू सबै सोसियल कन्ट्र्याक्ट भनेको यही हो कि सोसाइटीमा बसेपछि हामीहरू आफ्नै हितको लागि अल्टिमेटली हामी चाहिँ बाँच्नै चाहने हो, आफ्नै बाँच्नको लागि पनि अर्को बाँच्नुपर्छ क्या।
स्वार्थी त हामी जन्मजातै छौँ नि होइन?
स्वार्थ हो, यो बुझ्नु पऱ्यो होइन। अब मायामा पनि त्यही हो, मैले श्रीमतीबाट जस्तै मैले मात्रै दिइरहने हो त, जस्तै श्रीमतीहरू गुनासो हुन्छ नि मैले मात्रै दिइरहेको छु जस्तो लाग्छ नि, तर के दिइरहेछ त्यो पनि विचार गर्नु पऱ्यो है। श्रीमानले पनि लाग्छ मैले पनि दिइरहेको छु, मैले प्रोभाइड यत्रो पैसा कमाएर दिइरहेको छु होइन, दिइरहेको छु, पैसा कमाएर दिइरहेको छु, घर बनाइदिएको छु, यस्तो गरिरहेको छु भन्छ।
जिन्दगी नै पुरै दिइरहेको छु।
श्रीमतीले उसको बच्चा हेरिदिएको छु मैले होइन, अनि त्यसपछि घर हेरिदिएको छु भन्छ होइन।
उसको घर
अब उसलाई त्यसो लाग्छ होइन, दुइटैले लाग्छ कि मैले दिइरहेको छु। यो एउटा स्टडी पनि गरिरहेको थिएँ क्या, जस्तै एउटा एपार्टमेन्टमा स्टडी गरिरहेको थिएँ होइन, तिनजना साथीहरू बस्दा रहेछन्, उनीहरूलाई सोधेर, एउटाले सोधेर के छुट्टै छुट्टै सोधेर त्यो फोहोरहरू चाहिँ तिमीहरू कसरी व्यवस्थापन गर्छौ, कसले फाल्छ भनेर भने धेरै त मैले फाल्छु, 60-70% त मैले फाल्छु भनेर एउटाले होइन। अनि त्यसपछि कमसेकम 50% त मैले फाल्छु भनेर एउटाले। अनि अर्कोले सोद्धाखेरि यिनीहरूले त फाल्दै फाल्दैन, 70-80% त मैले फाल्ने हो भन्छ अर्कोले त्यसो भनेर होइन। अनि अर्कोले के, तेस्रोले के भनेर भन्दाखेरि होइन यिनीहरूले त एकचोटि पनि फालेर देखाएको छैन मैले त, सबै मैले फाल्ने हो भनेर भन्छ अरे क्या। अब श्रीमान र श्रीमतीको उसो पनि त्यही नै हो क्या, कस्तो छ भन्दाखेरि दुइटैलाई लाग्छ मैले गरिरहेको छु होइन।
पनि यही हो। त्यो चाहिँ एउटा एक अर्काप्रतिको अप्रिसिएसनको कमी हो।
अब यही बुझ्नु पऱ्यो भन्ने कुरा के। अब हामीले बुझ्नु पऱ्यो कि यो ट्रान्ज्याक्सन हो, मैले के दिइरहेको छु र उसले चाहिँ के रिटर्नमा मैले के पाइरहेको छु क्या, त्यो कुरा बुझ्नु पऱ्यो र उसले के चाहिरहेको छ त्यो पनि पाउनु पऱ्यो है। जस्तै पहिला भनिन्छ नि, जस्तै अरूलाई एउटा भनेको थियो नि, अरूलाई के आफूलाई जे नराम्रो लाग्छ नि त्यो चाहिँ अरूलाई नगर्नु भन्ने छ नि, त्यो अहिले डेभिएट भएको छ है। मैले भन्नु खोजेँ योबाट हामी पर जानुपर्छ, हामीले त्यो कुरा गर्नुपर्छ जुन चाहिँ अर्कोको लागि राम्रो हुन्छ। मलाई नराम्रो लागेको कुरा अरूलाई गर्ने होइन, नगर्ने होइन कि अरूलाई जे श्रीमतीलाई अथवा तपाईँलाई अथवा कोही साथीहरूलाई जे कुरा राम्रो हुन्छ त्यो चाहिँ मैले गरिदिनुपर्छ क्या।
कस्तो राम्रो कुरा, अन्त मिलिहाल्यो नि कुरा होइन?
अब के चाहेको हो, श्रीमानले चाहेको के हो अथवा श्रीमतीले चाहेको के हो त्यो बुझ्नु पऱ्यो नि त। अहिले मैले भनिसकेँ श्रीमानले के चाहना हो, श्रीमतीको के चाहना हो, अनि यही चाहनाहरू बुझेर एकाअर्कालाई कोरिलेट गर्ने हो भने चाहिँ अनि त्यसपछि अनि शुद्ध माया त त्यसपछि आइहाल्छ नि।
अनि त्यसपछि त प्रेम सदाबहार रह्यो होइन?
हजुर
ओके, हजुरलाई हामी एउटा सेक्सनमा लिएर जान्छौँ। रियल स्टोरी टाइम सेगमेन्ट हो यो, जहाँ म केही प्रश्न गर्छु, एउटा मात्रै जवाफ शब्दमा है।
हुन्छ हजुर।
ओके ल, माया चाहिँ माया भावना केमिकल रियाक्सन हो?
ओ भावनाहरू केमिकल रियाक्सन एक रसायनहरूद्वारा प्रेरित नै हुन्छन् बढी।
ओके, डोपामिन बिना प्रेम सम्भव छ?
डोपामिन बिना प्रेम सम्भव छैनै भन्न मिल्छ, तर मोर है यस्तो छ कि अब यो कुरा के हुन्छ भन्दाखेरि हाम्रो जुन भावनाहरू हुन्छ नि, भावनाहरू 100% राइट कहिले हुँदैन क्या। वादहरू भन्छ नि, मार्क्सवाद लेनिनवाद के के भन्छ नि, जब पुँजीवाद हुन्छ नि भने जस्तै भावनाहरू पनि 100% भन्ने कुरा केहीमा पनि छैन क्या। जब हामी भावनाको कुरा गर्छौँ नि, जस्तै यो ट्रान्ज्याक्सनको कुराहरू हुन्छ नि, 100% केही छैन।
Okay
अनि त्यही हो त, त्यही भएर हामीले यो के एउटा इक्वेसनमा ढाल्न सकिँदैन नि त। त्यही पनि मेरो प्रयास चाहिँ इक्वेसनमा ढालिने हो होइन।
okay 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 okay. धोका चाहिँ के हो खासमा? नेचरै हो कि चरित्र कमजोर हो त्यो? के हो त धोका चाहिँ?
म यसमा प्रश्न गर्छु धोका के हो भनेर प्रश्न गर्छु म चाहिँ, किनभने तपाईँले बुझेको धोका र मैले बुझेको धोका र आजभन्दा 10,000 वर्ष अगाडि गरिने धोका फरक हुनसक्छ क्या।
समाजले र सम्बन्धले बुझेको धोकाको कुरा गरौँ न।
ल म तपाईँलाई 10,000 वर्ष अगाडिको धोका देखाउँछु है त।
ओके,
10,000 वर्ष अगाडि के थियो, पुरुष चाहिँ के अरे हन्टिङ गर्न जान्थ्यो, अहिले मैले भनिहालेँ होइन। तपाईँ जतिसुकै बलियो हुनुहोस्, तपाईँ चाहिँ हन्टिङ गर्न जाँदाखेरि मारिने सम्भावना बढी थियो।
थियो।
तपाईँहरू 25-50 जनाको कबिलामा बस्नुहुन्थ्यो होइन। बाँकी रहेको पुरुषहरूको धर्म के हो त त्यो बेला? बाँकी भएको फिमेलहरूबाट इम्प्रेग्नेन्ट गरेर उनीहरूबाट बच्चा जन्माउनु उनीहरूको धर्म थियो क्या। त्यो बेला तपाईँ चिटिङ के मान्नुहुन्छ? तपाईँले ती भएका फिमेलहरूसँग यौन गरेर बच्चा जन्माउनु भएन भने तपाईँ चिटर हो। त्यो बेलाको चिटिङ त्यस्तो थियो, धोका त्यस्तो हो।
That was long back ago.
त्यो चाहिँ म्याक्सिमम् मानव सभ्यता, हाम्रो मानव सभ्यता मिलियन्स इयर्स भनौँ न, कम लो मानौ कि 2 लाख वर्ष भयो भनौँ होइन।
जम्मा 10,000 वर्ष भयो हामी यस्तो भएको, 10,000 वर्ष नि होइन, अझ 3-4 हजार वर्ष मात्रै भयो हामी यस्तो भएको। ल बाँकी भएको लगभग 2 लाख वर्षमा 1,90,000 वर्ष त हामी त्यस्तै समाजमा थियौँ। भनेपछि हामीहरू बढी त्यो हो कि हामी यो जुन 3,000 वर्ष अगाडि हो त, होइन? हाम्रो मानव के हो त, होइन?
ओके।
यो प्रश्नहरू आउँछ क्या, यो कम्प्लिकेटेड छ, होइन? आजको दृष्टिकोणबाट हेर्ने हो नि यो आउँछ। हामी कुन समाजमा छ, हामीलाई त स्वाभाविक पनि छ, हामीलाई त के लाग्छ नि हाम्रो जीवनकालमै सबै होस् भन्ने जस्तो लाग्छ नि त। तर यो पृथ्वीको दृष्टिकोणबाट हेर्ने हो भने त हामी त एउटा किताब छ क्या, त्यो किताबमा के लेखाएको छ भन्दाखेरि अब मानिस कति समय बाँच्यो अरे भन्दाखेरि यो पृथ्वी चाहिँ मानव कि 10,000 शब्दको 1000 शब्दको एउटा पेज किताब हो भने हामी मानिसहरू भनेको त्यो किताबको लास्टको एउटा लाइन मात्रै हो अरे क्या, त्यति मात्रै हामी बाँचेको छौँ क्या। त्यसमा पनि हामीहरू यो अहिलेको मोडर्न यो पुरुष प्रधान समाज अथवा पुँजीवादी समाज भनेको लिबरल समाज सोसाइटी भनौँ, यसमा बाँचेको भनेको जम्मा धेरै पनि भएको छैन।
डज it जस्टिफाई त्यसो भए?
भनेपछि एक्ज्याक्टली अब जस्टिफिकेसन आउँछ। अब यसमा अब बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ हायर ब्रेन सेन्टर छ, होइन?
ओके।
अब मेरो चाहिँ धारणा के हो भन्दाखेरि बिस्तारै एउटा spiral way of almost everything भन्छ क्या, हामीहरू बिस्तारै इगालिटेरियन सोसाइटीमा जाँदै हो क्या। जुन 10,000 वर्ष अगाडिको सोसाइटी छ नि त्यो इगालिटेरियन सोसाइटी हो, त्यो म्याट्रियार्कल सोसाइटी हो। त्यसमा साँच्चै भने विवाह भन्ने थिएन। विवाह भनेको कहिले आएको हो भन्दाखेरि यो पुरुष प्रधान समाज आएको, यो कृषिको सुरु भएपछि मात्रै आउनु थाल्यो हो, त्योभन्दा अगाडि विवाह पनि थिएन, होइन? अनि अब बिस्तारै हामीहरू जब फिमेलहरूको राइट्सहरू बढी हुन थाल्छ नि, त्यसपछि हामीहरू फेरि इगालिटेरियन सोसाइटीमै जाँदैछौँ क्या।
ओके।
यो स्पाइरल चक्र घुमेर सर्कुलर भन्छ, तर मैले एउटा आर्टिकल लेखाएको छु, एउटा लेखाएको छु त्यसमा हामी स्पाइरलमा घुम्छ क्या, सर्कुलरमा घुम्दैन। हामीहरू यदि गइहाल्यो भने पनि त्यही बिन्दुमा हामी पुग्दैनौँ क्या सर्कुलरली, हामीहरू स्पाइरल गरेर त्यस्तै समाजमा पुग्छौँ। तर हामीसँग यत्रो 10,000 वर्षले दिएको अनुभव छ, एक्सपिरियन्स छ र त्यसले दिएका शिक्षाहरू छन्, होइन?
एन्सर छैन।
यसरी चाहिँ हामी आफूले जान्छ। तर हामी चाहिँ बिस्तारै फेरि ल तपाईँलाई प्रश्न गरेँ मैले, होइन? अबको 100 वर्ष 200 वर्षमा विवाहको के होला त भविष्य,
ओके, म यो एन्सर हाम्रो सोपछि दिन्छु हजुरलाई।
होइन?
ओके, ल गसिपिङको कुरा गऱ्यौँ नि अघि हामीले होइन, गसिपिङ खास फन हो कि सर्भाइभल टुल पनि हो अहिले?
सर्भाइभल टुल हो, मोर सर्भाइभल टुल हो।
हो है।
अफकोर्स फन भएको कारणले यो अहिलेसम्म भयो, तर सर्भाइभलको लागि नै डिफ्रेन्ट मानवको इतिहासमा गसिपिङको डिफ्रेन्ट डिफ्रेन्ट फर्म छ र आजको गसिपिङले दिने एउटा आनन्द छुट्टै छ, त्यो बेलाको गसिपिङले दिने। आज पावरको खेलमा चाहिँ गसिपिङ बढी चाहिएला, होइन? अफिसकै यो संरचना भनौँ न, तपाईँले एउटा आफ्नो यो कम्पिटिटरलाई तल झार्नु पऱ्यो भने तपाईँले उसको पछाडितिर गफ उसको बारेमा गसिप गर्नुहुन्छ क्या, जस कारणले के उसको बारेमा नराम्रो फैलियोस् न, फैलेपछि के हुन्छ तपाईँ चाहिँ बढी माथि पुग्ने सम्भावना हो नि त।
Okay
अब त्यो भएर गसिपिङ इम्पोर्टेन्ट भयो। अनि पछि ऊ नै भन्न सक्नुभयो, होइन मैले त जस्ट हाँसेको रूपमा मात्रै ल्यायो, गसिप मात्रै गरे, कसले सुनाइदिएछ भन्नु नि मिल्यो नि त, सिधै पनि भन्नु नि तपाईँले, होइन?
okay okay
आजकल त्यसरी भएको छ। तर गसिपिङ भनेको स्टोरी टेलिङ हो क्या। हरारीले स्यापियन्समा लेखेर प्रख्यात बनाएको जस्तै स्टोरी टेलिङ, मानव सभ्यता चाहिँ आजको लेभलमा आइपुग्नको लागि स्टोरी टेलिङ, कथा भन्ने शैलीले एकदम ठुलो इम्पोर्टेन्ट रोल खेलेको छ क्या।
okay, it's so important भन्न चाहेँ मैले सबैलाई त्यसो भए।
स्टोरी टेलिङ किन भन्दाखेरि स्टोरी कथा भनेको रामले यस्तो गरेको थियो त्यही भएर तिमी यस्तो गर्नु पऱ्यो भने आमाले सिकाएन हामीलाई, कृष्णले यस्तो गरेको थिए त्यही भएर यस्तो गर्नु पऱ्यो भने कृष्ण र राम भने त स्टोरी हो नि त एक किसिमले, होइन? अफकोर्स धर्महरू स्टोरी नै धर्मको रूपमा आए, ठिक छ, त्यो पनि राम्रै हो, होइन? अनि यसरी नै विकास भएकोमा अब गसिपिङ भनेको यही दौरानमा आएको हो।
एक्सेप्टेड। जेलसी चाहिँ ब्रेनले बनाउँछ कि चोइस हो मान्छेको? जेलसी भन्ने एउटा टर्म छ नि, त्यो चाहिँ।
जियोलोजी पनि सर्भाइभल टुल नै हो, होइन?
ओके
जियोलोस नभइदिया भए, होइन, कसरी सँगै बस्थ्यो त श्रीमान श्रीमती, होइन?
ओके, ठिक छ, यो पनि एक्सेप्टेड। अब्सेसिभ लभ हुन्छ नि होइन, एउटा त अब्सेसनवाला लभ, त्यो जुनुन एकदम आफ्नो हुनुपर्ने।
जुनुन
अब्सेसिभ लभ चाहिँ लभ हो कि खास त एडिक्सन हो, के हो त्यो?
बढी अब्सेसन, ओके अहिले भनिहाल्यो केही फर्म अफ त्यो अलिअलि अब्सेसन त चाहिहाल्यो, होइन? तर बढी अब्सेसन भइदिइहाल्यो भने पनि त्यो पनि त्यति राम्रो चाहिँ होइन है।
ओके, इन्टिमेसी चाहिँ कनेक्सन हो कि नेसेसिटी नै हो, के हो?
इन्टिमेसी नेसेसिटी नै हो। इन्टिमेसी नभइकन अब अहिले नै मैले पनि भनिसकेँ, होइन, इन्टिमेसी लङ डिस्टेन्स रिलेसनसिप के होला भन्ने हुन्छ, होइन?
हजुर।
अब समाजले दिएको बन्धन त एउटा होला र भित्री कुरा नि के होला, जस्तै बाहिर चाहिँ हामीले देखिरहेको छ कि लङ डिस्टेन्स रिलेसन बसिरहेछन् होला, होइन? तर भित्री के छ त? मान्छेको त तिनवटा फर्म हुन्छ नि त। एउटा कसैले नहेर्दाखेरि हुने, एउटा सबैजना हुँदाखेरि हुने, एउटा चाहिँ नजिकको मान्छेहरूसँग हुने, तिनवटा फर्म छ नि त। जो चाहिँ लङ डिस्टेन्स रिलेसनसिपमा बसेका छन् उनीहरूको साँच्चीकै भित्र जुन चाहिँ जुन भित्रको सेल्फ आफ्नै छ नि त, उसले आफैले, जस्तै हामी पनि कति कुराहरू छ जुन चाहिँ मलाई मात्रै थाहा छ, मलाई कति कुराहरू छ मलाई मात्रै थाहा छ, र तपाईँलाई पनि यस्तो कुराहरू छ जुन चाहिँ तपाईँलाई मात्रै थाहा छ क्या, तपाईँ नजिकको मान्छेलाई पनि भनेको छैन, पब्लिकलाई पनि भन्ने कुरा भएन होइन। भनेपछि हामीहरू पब्लिकमा हुँदाखेरि एउटा कुरा एउटा फर्ममा हुन्छौँ हामी, र आफ्नो फ्यामिलीसँग हुँदाखेरि एउटा फ्यामिलीमा हुन्छ, र फ्यामिलीसँग पनि एक्लै पनि हामीहरू हुन्छ क्या, त्यो बेला अर्कै फर्ममा हुन्छौँ क्या हामीहरू।
Okay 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 ओके।
यसरी चाहिँ भएको भनौँ न।
एकदमै महँगो बिलमा पर्नु भएको छ कहिले?
महँगो बिल
साथीभाइसँग गेट टुगेदरमा
छ अलिअलि भनौँ, त्यस्तो साँच्चै त छैन तर छ भन्नु पऱ्यो।
त्यस्तो बेला भाग्नुपर्छ कि के गर्नुपर्छ?
महँगो बिल अब कस्तो, अब साथीहरू हो कि अब श्रीमान श्रीमती हो होइन?
ए श्रीमान श्रीमतीको त कुरै भएन नि त्यति बेला त यत्रो एक्सप्लेन गरिसक्नु भएको छ हजुरले, परिन्छ कहिलेकाहीँ होइन भनेपछि।
यो पनि ट्रान्ज्याक्सन नै हो होइन। अब बिल तिरेर अब मोडर्न फर्म अफ इभोल्युसन नै हो यो होइन। अब यो भइसकेपछि कतिको ऊ छ होइन। अब अफकोर्स हामीले बिजनेस गर्ने त हो नि, यो बिल तिरेर भोलि मलाई फाइदा हुन्छ कि हुँदैन होइन, हुन्छ कि हुँदैन त्यो हेर्नु पऱ्यो नि त होइन।
ओ वाउ, अल राइट।
यदि फाइदा हुन्छ भने तिर्नु पऱ्यो होइन। अनि अर्को इम्पोर्टेन्ट कुरा, संसारमा फ्रीमा केही पनि छैन, याद गर्नुहोस्।
हुँदैन भने चाहिँ भाग्ने? हस्।
यो संसारमा फ्री भन्ने कुरा केही पनि छैन।
ओके। एकदमै मिठो खाना के लाग्छ हजुरलाई?
मिठो खाना त मिठो दाल भात तरकारी नै हो, अब त्योभन्दा मिठो त के छ र नेपालीहरूलाई, त्यस्तो छैन।
ओके ओके, स्पेसिफिक छैन त्यसो भएदेखि।
तर मलाई चाहिँ चना मनपर्छ।
मान्नुहोस् भोलि बिहान हजुर कफी डेटमा जान पाउनुहुन्छ, एकदमै आफूलाई मन परेको कुनै बलिउड सेलिब्रेटीसँग कोसँग जानुहुन्छ?
सेलिब्रेटी
हजुर।
बलिउड मलाई उहाँ भन्दा नि के अरे हेलेन फिसरसँग जान मन थियो मलाई, तर उहाँ एक्सपायर हुनुभयो बिचरा, एक वर्ष अगाडि एक्सपायर हुनुभयो होइन।
ओहो।
अनि अर्को चाहिँ चार्ल्स डार्विन, उहाँहरू चाहिँ जान मन छ मलाई।
मौका मिलेन तर कुनै समय आफैले आफूलाई खुसी बनाउनुहोस् यो सम्झेर भन्न चाहेँ।
हजुर,
संसार सकियो मानौ, हजुरले अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ लाइफ लाइनको लागि, कसलाई गर्नुहुन्छ?
अब लाइफ लाइन भन्दा नि अन्तिमै गर्नु पऱ्यो भने त आफ्नो फ्यामिलीहरूलाई नै गर्ने हो होइन। अब कसले के अरे बुवा श्रीमती छोरी भनौँ न, उनीहरू चाहिँ मम्मीहरू चाहिँ गर्ने।
गर्नुहुन्छ। मान्नुहोस् भोलि बिहान बिउजिनु भयो एकदमै सुन्दर युवती भएर, आफू उठ्दाखेरि एकदमै सुन्दर युवती, के गर्नुहुन्छ पहिलो कुरा?
म पहिला उठ्छु।
उठिसकेपछि?
उठिसकेपछि त अब नियमित दिनचर्या भनौँ न, सुरुमा बिहान उठ्यो।
No change at all. Okay okay okay. यस्तो कोही साथीभाइ हुनुहुन्छ जोसँग सम्बन्ध टुटेको छैन तर सम्पर्क टुटेको छ धेरै वर्षदेखि, अनि कहीँ कतै देख्न भेट्न कुरा गर्न त पाए हुन्थ्यो नि त भन्ने लाग्ने कोही साथीभाइ हुनुहुन्छ?
त्यस्तो साथीभाइहरू चाहिँ मैले रिसेन्टली कुरा गरेको छु होइन।
भनेपछि ग्याप छैन त्यस्तो छ।
यो तपाईँले सोधिहाल्नु भयो ग्याप त जुनलाई चाहिँ मैले कुरा गर्छु भनेको थिएँ नि, त्यो मैले त्यो मेन्टेन गरि नै राखेको छु। जुन चाहिँ एकदम नेसेसिटी छ नि तिनीहरूसँग त म गरि नै रहेको छु।
ओके ओके, गरि नै रहनु भएको छ। ओके, त्यसो भएदेखि नियम त पक्कै तोड्नु भएको छैन होला?
हजुर,
तोड्नु भएको छ केही नियम जीवनमा?
म भने डोपामिन ओरिएन्टेड मान्छे हो होइन। मैले चारवटा रसायनको मैले कुरा गरेको थिएँ, एक्सप्लोरर टाइप्स हो क्या।
Okay okay.
Explorer टाइपहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि rules are to be broken भन्ने टाइपको हुन्छ कि। अनि त्यस्तो छ, लगभग 20% मान्छेहरू म जस्ता हुन्छन्, 15देखि 20%, र म चाहिँ त्यसैमा पर्छु।
त्यसैमा पर्नुहुन्छ। रुनु भएको छ कि छैन? सधैँ हँसमुख हुनुहुन्छ हजुर हुन त होइन, बट स्टिल रुनु भएको छ कहिले?
होइन, रुवाएको छु म, एकदम रुवाएको छु म। अब मेरो श्रीमतीले भन्नुहुन्छ एकदम रुन्छ भनेर भन्छ होइन। म चाहिँ रिसेन्टली हजुरबा बित्नु हुँदाखेरि भएको थियो।
आहा आहा।
अर्को चाहिँ मुभी इन्टरस्टेलर भन्ने मुभी हेर्दाखेरि भएको थियो। र म त रोइ नै रहन्छ म साँच्चै भने नि।
रुनु पर्छ कि पर्दैन हामी?
रुन त परिहाल्छ नि, अब त रुनु पर्छ नपर्छ भने एउटा यो पनि सर्भाइभलको लागि आएको मेकानिजम हो होइन। हामीले मन परे नपरे नि आउने कुरा हो क्या यो।
एक्ज्याक्टली
अनि एउटा भनाइ पनि छ, जो बाहिर जस्तै मेलहरू बाहिर सख्त भए पनि भित्र चाहिँ एकदम नरम हुन्छन् भने जस्तो। अनि फेरि त्यो फिमेलमा उल्टो हुन्छ है, फेरि याद गर्नुहोस् नि, बाहिर चाहिँ एकदम नरम भयो भने भित्र चाहिँ सख्त हुन्छ भने ठ्याक्क उल्टो हुन्छ क्या, भनेको जस्तै हो होइन। अब हामीहरू पुरुषहरू पनि नरुने त को होला र, लगभग सबै रोइ नै हुन्छ।
एक्ज्याक्टली, भन्ने र नभन्ने, देखाउने र नदेखाउने मात्रै कुरा रह्यो होइन। कस्तो राम्रो कुरा। अन्तिम प्रश्न सोधेँ, अहिले केही भन्न मन लागेको छ हजुरलाई?
म तपाईँलाई प्रश्न सोध्न चाहन्छु है त।
ओके,
तिनवटा एनिमल भन्नुहोस् ल, तिनवटा एनिमलको नाम ऱ्यान्डमली।
अहिले भर्खर ऱ्यान्डमली एउटा क्याट, एउटा डग, एउटा ऱ्याबिट।
ओके, अनि कुन जनावर मनपर्छ र किन?
मलाई चाहिँ डग नै मनपर्छ।
किन?
I don't know, attached feel हुन्छ। सानो भयो नि एउटा घरमा सानो कुकुर पालौँ जस्तो लाग्छ, त्यही भएर यति नै हो।
मैले किन सोधेँ होला यो भन्दाखेरि होइन, एक्ज्याक्टली।
सायद केही होला त्यहाँ पनि स्टडी।
अब जस्तै तपाईँले आफ्नो स्पाउसबाट के चाहनुहुन्छ भन्ने हो क्या। जस्तै तपाईँले एज अ डग भन्नुभयो नि, तपाईँले के भने तपाईँको हस्बेन्डबाट तपाईँले चाहने भनेको डग जस्तै के भन्नुभयो अरे, त्यो वफादार हुने, अनि के भन्नु नि, you want that from him क्या,
ओके ओके, यदि मैले क्याट भनेको भए के हुन्थ्यो?
के you like want that क्या, त्यो चाहनुहुन्थ्यो तपाईँले। पाउनु नपाउने आफ्नै ठाउँमा छ होइन, तर तपाईँको प्रिफरेन्स चाहिँ त्यस्तै हो क्या।
ओके
तपाईँले के भन्नु थियो अरे भर्खरै, किन कुकुर भन्दाखेरि
ओके, मैले त्यो अट्याच्ड फिल हुन्छ एकदमै भनेर।
एक्ज्याक्टली तपाईँ चाहिँ एट्याचमेन्ट हुनु मलाई होइन, so you want that from your husband क्या।
ओके, ए ओके, वा, यो त कस्तो ठुलो रिसर्च, एकदमै नयाँ कुरा भयो यहाँ। मैले ऱ्याबिट भने भए के हुन्थ्यो त?
ऱ्याबिट त तपाईँ हो, तपाईँले लास्टमा ऱ्याबिट भन्नुभयो नि। अहिले मैले सुरुमा प्रश्न गरेको थिएँ नि त, तिनवटा के भन्नु होइन, ऱ्याबिट तपाईँले भने जस्तै फर्स्ट चाहिँ तपाईँले के भन्नुभयो, क्याट भने what you think you are, first चाहिँ तपाईँले त्यो भन्यो, what others think you are, तेस्रो चाहिँ what actually you are भन्ने हो।
क्याट भने। okay, ओ my God, यो त एकदम इन्ट्रेस्टिङ कुरा भयो त। Thank you so much for all this. आजको यो भेट, यो कुराकानी अनि यो साथको लागि धेरै धेरै धन्यवाद।
हजुर,
फेरि पनि यस्तै गरी बसेर धेरै कुरा गर्न पाइयोस्। जुन यात्रामा लागि पर्नु भएको छ यसको लागि धेरै धेरै शुभकामना।
ओके, धन्यवाद। मलाई पनि यस यहाँ आएर के कुरा राख्न मिल्यो होइन, तपाईँहरूको यो पपुलर च्यानल भनौँ न, यसमा आएर अनि अझै पनि अझ अरू कुराहरू छन्, अझ धेरै कुराहरू भनिन बाँकी छन्। अब आफ्नो मेरो उद्देश्य नै अब एक किसिमले एउटा इन्टेलेक्चुअल एउटा कमिटी बनाऊ भन्ने नै हो, जुन चाहिँ अब बिस्तारै इभोल्युसनको दौरान मैले फेरि पोडकास्ट होइन, पहिले यो पोडकास्ट पनि यो इभोल्युसन नै आउँछ क्या। पहिला हामी श्रुति मात्रै थियो नि त, सुन्ने मात्रै थियो नि त, बिचमा लेख्ने कुरा आयो र बिस्तारै अहिले फेरि पोडकास्ट आएर चाहिँ फेरि हामी सुन्नेमै गइरहेछौँ क्या।
हजुर।
यो स्पाइरल तरिकाले आयो क्या। मैले त्यही भएर spiral way of almost everything भनेर आर्टिकल लेखाएको छु। स्पाइरलले घुमेर आएर अहिले फेरि हामी पोडकास्टमा छौँ क्या। पहिला सुन्ने मात्रै थियो नि, पहिला हाम्रा यो सोक्रेटिसहरूले अब यो युवाहरूले लेख्न थाले, अब बिग्रिने भए भन्थे अरे क्या होइन। अब लेख्न थालेपछि त सबै दिमागमा राख्नु परेन नि त, अब किताबमै लेख्ने, कपीमै लेख्न थाल्थ्यो, अरू बिग्रिने भयो भन्न थाल्थ्यो। हाम्रो पूर्वमा पनि प्रायः जसो श्लोकहरू नै छ नि त, श्रुति मात्रै छ नि त। श्लोकहरू किन भयो भन्दाखेरि सम्झिन सजिलो होस् भनेर बनायो नि त, यसरी आएको थियो। अब बिस्तारै अब किन पोडकास्ट आएन, फेरि हामी लेखनबाट फेरि सुन्नेमै आएको छौँ कि। आजकल हामी बिरलै पढ्छौँ, आजकल हामी सुन्ने नै धेरै छ होइन। त्यही भएर यो युट्युबहरू, टिकटकहरू यिनीहरू अझ एटेन्सन स्प्यान पनि कम भएको आएको छ। यसो मार्फत चाहिँ हामी आएर चाहिँ अब एक किसिमले यो पनि लेखाभन्दा बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ आजकल।
कस्तो राम्रो कुरा यो सल्लाह, यो सुझाव र यो अब आत्मीयताको लागि त हामी अझै कृतज्ञ छौँ।
हजुर, धन्यवाद।
धन्यवाद।
ओके।
आज हामीसँग हुनुहुन्थ्यो डाक्टर विनोद ढकालज्यू, जोसँग हामीले यो एक घन्टाभन्दा पनि लामो समय यसरी कुरा गऱ्यौँ, मानौँ भर्खरै भेट भएर हामी भर्खरै कुरा सुरु गर्दैछौँ। जीवन के रहेछ, माया के रहेछ, चाहना के रहेछ, बहाना के रहेछ अनि उत्तरदायित्वका कुराहरू कसरी हुँदा रहेछन्, यो सम्पूर्ण कुरा गऱ्यौँ। अनि यसलाई अघि मैले सुरुमै भनेको थिएँ नि, यो आफै हुन्छ कि अरू कसैले गर्दैछ, यसलाई परिचालन चाहिँ हामीलाई केले गराइरहेको रहेछ भन्ने कुरा आज क्लियर भयो। अबबाट चाहिँ आजको यो हाम्रो कुराकानी सुनिसकेर हेरिसकेपछि कसैलाई दोष लाउन पाइएला जस्तो लागेन, यो किन यस्तो, फलानु किन त्यस्तो भन्न पाइएन। अनि आफैले आफैलाई पनि अलिकति समय दिएर सोच विचार गर्नुपर्ने देखियो। मलाई किन यस्तो भइरहेछ त, मेरो चाहना किन, म किन धेरै सोचिरहेको छु, के भइरहेको छ, यो सबै चिज सिकाउनु भयो आज उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी विशेष व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो एपिसोड रिपिटेडली हेरेर पक्का पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। अहिलेलाई भने म जुनुश्री न्यौपाने बिदा माग्छु। हस्त, नमस्कार।